ल, हामी चाहिँ अब लास्टको दुईवटा थ्योरी बाँकी छ, जुन चाहिँ प्रोफिटको थ्योरीहरू छन् है। प्रोफिटको थ्योरीमा त यो डिफिनेसनमा अहिले हामीलाई होइन, डेफिनेसनमा त तिम्रो त्यो अब एकाउन्टको स्टुडेन्टलाई अब ग्रस प्रोफिट भनेको के हो र नेट प्रोफिट भनेको के हो त बुझाउन नपर्ला क्यारे। अब ग्रस प्रोफिट भनेको के हो त? एकाउन्टमै पढेको कुरा त हो नि होइन, यहाँ चाहिँ अलग भन्ने कुरा हो नि होइन। हाम्रो चाहिँ सेल्समा चाहिँ सिओजिएस घटाएपछि आउने फिगर के हो त? हाम्रो ग्रस प्रोफिट हो। त्यसपछि नेट प्रोफिट भनेको फाइनल प्रोफिट, जुनमा चाहिँ सबै एक्सपेन्सेसहरू, त्यसमा सिओजिएस पनि आउँछ, सबै एक्सपेन्सेसहरू घटेर चाहिँ फाइनल्ली आएको प्रोफिट चाहिँ के हो त? हाम्रो नेट प्रोफिट हो। ल, त्यही कुरा हो, ल त्यही कुरा हो। ल हेरौँ त के लेखेको छ, हेरौँ त। ग्रस प्रोफिट भनेको चाहिँ के हो त? Revenue remaining after deducting the COGS। त्यही गरे भने त हाम्रो चाहिँ के हुन्थ्यो? मल्टी स्टेप पढ्दा सेल्स हुन्थ्यो, सेल्सको फिगरमा चाहिँ लेस सिओजिएस गर्थ्यो क्यारे, लेस सिओजिएस गरेर आएकोलाई के भन्थ्यो? ग्रस प्रोफिट आउँथ्यो यहाँबाट, होइन त? यही त हो नि, ग्रस प्रोफिट भनेको remaining revenue after deducting COGS from sales। यो theory of factor pricing micro इकोनोमिक्सको last पोर्सनतिर छ है। ल, त्यसपछि नेट प्रोफिट भनेको के हो त नि? सिओजिएस, अब अझै यहाँ चाहिँ एक्सपेन्सेसहरू घटाउँथ्यो, बाँकी रहेको एक्सपेन्सेसहरू र केही इन्कमहरू पनि जोड्थ्यो होइन, र लास्टमा बचेको चाहिँ लास्टमा के आउँथ्यो? तिम्रो नेट प्रोफिट आउँथ्यो। यही त नेट प्रोफिट भनेको के भन्यो हेर त, net profit is the final profit after deducting all expense, सबै एक्सपेन्सेस जुनमा चाहिँ अपरेटिङ एक्सपेन्स आउँथ्यो, सिओजिएस, इन्ट्रेस्टको कुरा, ट्याक्सको कुरा घटाएर आउने चाहिँ फाइनल प्रोफिट नै के हो त? तिम्रो फाइनल रेभिन्यू नै के हो? फाइनल बचेको पार्ट चाहिँ के हो त? तिम्रो नेट प्रोफिट हो। ल त्यही कुरा हो के, त्यही कुरा हो, यहाँ चाहिँ के अलग भन्ने कुरा होइन, त्यही सेम नै कुरा हो। ल एक मार्क्समा सोध्न सक्छु what is gross profit, what is net profit भनेर। नेपालीमा त भाइ मबाट हुन्न नि त, सरी, मैले कसरी बुझाउँ त नेपालीमा अब यसलाई। ल यसमा चाहिँ हाम्रो दुईवटा थ्योरी छ है, जुन चाहिँ के हो सानो सानो थ्योरी छ इक्जाममा आउने खालको टक्क लागेर है। दुईवटा थ्योरी के हो त? एउटा risk bearing theory of profit, त्यसपछि हाम्रो uncertainty bearing theory of profit। अब रिस्क बियरिङ थ्योरी अफ प्रोफिटले के भन्छ भन्दाखेरि है, थ्योरी चाहिँ एकदम गाह्रो छैन कि। रिस्क बियरिङ थ्योरीले धेरै रिस्क लियो भने हेर है त, धेरै रिस्क लियो भने प्रोफिट पनि धेरै हुन्छ भन्छ कि। ल मतलब जसले चाहिँ कम रिस्क लिन्छ, रिस्क कम लिनेले प्रोफिट पनि कम पाउँछ भन्छ। यही कुरालाई चाहिँ डाइरेक्ट रिलेसन हुन्छ अरे कि रिस्क र प्रोफिटसँग चाहिँ डाइरेक्ट रिलेसन हुन्छ है भनेर यो थ्योरीले भन्छ है। यति नै हो। अब यो कसरी छ भन्ने कुरा चाहिँ यसो हेरौँ न है त। ल यो चाहिँ है हाम्रो कसले डेभलप गरेको थ्योरी हो भन्दाखेरि एफबी हले भन्ने छ कि। अब इक्जाममा चाहिँ डेट चाहिँ स्योर छैन भने डेट लेख्ने चाहिँ नगर होइन, तर स्योर सर्टेज हो 1907 भनेर एडी है यो भनी चाहिँ लेख्न सक्छौ। ल एफबी हलेले चाहिँ फाउन्ड गरेको थ्योरी होइन, मतलब डेभलप गरेको थ्योरी हो। यो थ्योरीले चाहिँ रिस्क बियरिङ थ्योरी नभने risk theory of profit, risk theory of profit पनि भनेर हुन्छ। हामीले पपुलरली चाहिँ के भनेर हुन्छ त यसलाई risk theory of profit, risk bearing भन्दा risk theory of profit, risk theory of profit भनेर चाहिँ पपुलर भइरहेको छ भनेर लेख्न सक्छौँ। त्यसपछि थ्योरीको अनुसार प्रोफिट भनेको के हो त? प्रोफिट चाहिँ reward for taking risk in business के, रिस्क लिनु के हुन्छ, प्रोफिट चाहिँ रिस्क लिएको बापत पाएको चाहिँ रिवार्ड हो भन्छ कि थ्योरीले है। यसलाई नै फोकस गरेको छ है। Every business involve certain risk भन्छ है। So profit is a price for bearing those risk and responsibility। त प्रोफिट भनेको चाहिँ के हो त भन्दाखेरि यही रिस्क र रेस्पोन्सिबिलिटी लिएको बापत पाउने नै के हो त, प्राइसलाई नै के भन्छ, प्रोफिट भनिन्छ भन्छ। ल अन्डरटेकिङ है, अन्डरटेकिङ रिस्कलाई नै पाएको रिवार्डलाई के भनिन्छ त भन्दा रिवार्ड अथवा प्राइसलाई प्रोफिट भनिन्छ। यही कुरा भनेको छ। यसले के भन्छ भन्दा one who bears high risk will have higher profit के, जसले चाहिँ हाई रिस्क बियर गर्छ उसले हायर प्रोफिट पाउँछ र चाहिँ भाइस भर्सा है, भाइस भर्सा मतलब लो पाउनेले लो प्रोफिट, लो रिस्क बियर गर्ने लो प्रोफिट जेनेरेट गर्छ भनिरहेको छ। ल यसले चाहिँ के देखायो त, there is a direct or positive relation between risk bearing र प्रोफिट के। यसमा चाहिँ रिस्क बियरिङ र प्रोफिटमा चाहिँ डाइरेक्ट रिलेसनसिप छ भन्छ। यदि रिस्क धेरै बढिरहेछ भने प्रोफिट पनि धेरै हुन्छ अरे र भाइस भर्सा है त। ल थ्योरीको अनुसार अब रियल लाइफमा यस्तो त नहोला क्या, अलिक क्रिटिसिजममा होला। ल यति लेखेपछि अब यसको क्रिटिसिजम लेख्दै हुन्छ कि यसको चाहिँ क्रिटिसिजम डिस्क्राइब गर्नु है। यसको क्रिटिसिजम डिस्क्राइब किन भन्दा थ्योरीमा चाहिँ लेख्नुपर्ने कुराहरू खासै धेरै छैन। अब यसलाई चाहिँ 5 मार्क्सको लागि एन्सर त पुऱ्याउनु पऱ्यो। अब यो गर्दा आधा पेजभन्दा थोरै बढी जति बनाउनु हुन्छ। त्यसपछि तिनवटा क्रिटिसिजम छ, तिनवटालाई चाहिँ लेख्नु है। अब यसमा है थ्योरीको अनुसार चाहिँ के भन्यो त, रिस्क र चाहिँ प्रोफिटसँग चाहिँ, रिस्क र प्रोफिटसँग चाहिँ डाइरेक्ट रिलेसनसिप छ भन्दैछ है। अब डाइरेक्ट रिलेसनसिप छ त भनेर भन्दाखेरि त्यस्तो होइन नि त, क्रिटिसिजममा त नो डाइरेक्ट रिलेसनसिप भन्न सक्यो। के भन्छ अरे, प्रुफ के भन्छ, तिम्रो प्रोफिट चाहिँ त्यही रिस्क लिएकोसँगै चाहिँ भइरहेको छ, जति बेला पनि रिस्कमै के प्रोफिट डिपेन्ड गर्छ भने त्यस्तो कुरा हुन्छ त नहोला नि त। ल त्यही नै लेखेको छ है त। The theory assumes that There is a direct relationship between risk र रिस्क बियरिङ र प्रोफिटसँग चाहिँ डाइरेक्ट रिलेसनसिप हुन्छ भनेर एज्युम गर्यो। But this is not true in all case because profit is influenced more by managerial capacity of entrepreneur rather than risk taking। के म्यानेजमेन्टको चाहिँ के कस्तो म्यानेजमेन्टको वर्क फ्लो छ होइन, म्यानेजमेन्टको क्यापासिटी कस्तो छ भन्ने चाहिँ अब म्यानेजर कस्तो छ, कस्तो डिसिसन लिइरहेछ, ती सबैले गर्दाखेरि प्रोफिटमा इन्फ्लुएन्स गर्छ रादर देन रिस्क टेकिङले गर्दैन भनेर चाहिँ क्रिटिसिजम हो है त यो। त्यसपछि एन्टरप्रेनर हेज डाइनामिक फङ्सन के यो थ्योरीको अनुसार चाहिँ एउटा कुनै बिजनेस जो त्यहाँको ओनर हो उनको फङ्सन चाहिँ के मात्र भन्ने जस्तो देखायो त। यो थ्योरीमा चाहिँ पर्छ, यो थ्योरी धेरै लामो छैन, त्यही भएर चाहिँ एन्सर पुग्दैन कि इक्जाममा लेख्दा, यसको चाहिँ लेख्नु है त, किनभने क्रिटिसिजमले नि मेन कुरा बुझाउँछ कि। अब यसमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एन्टरप्रेनरको चाहिँ के भनिरहेको छ त भन्दा उसको चाहिँ यो थ्योरीको अनुसार रिस्क टेकिङ मात्रै हो अरे उसको चाहिँ के भन्छ मेन फङ्सन। तर त्यस्तो हो त उसँग चाहिँ विभिन्न खालको डिफ्रेन्ट डाइनामिक फङ्सनहरू चाहिँ उसले पर्फर्म गर्नुपर्छ, जस्तै त्यहाँको कोअर्डिनेसन गर्ने, रिसोर्सहरूको चाहिँ प्रोपर युटिलाइजेसन मोबिलाइजेसन गर्ने, डिसिसन बनाउने। त्यही भएर चाहिँ एउटा मात्रै त्यो रिस्क टेकिङ मात्रै चाहिँ के हो त भन्दाखेरि मेन फङ्सन होइन, उसँग चाहिँ डिफ्रेन्ट रोलहरू पनि पर्छ, अरू अरू पनि पर्छ र पर्दैन, लिस्टिङ गर्दै हुन्छ। ल यो चाहिँ न्यारो थ्योरी छ कि। न्यारो थ्योरी किन भन्दाखेरि यो थ्योरीले के एज्युम गरिरहेको छ त risk is a main cause of profit, के रिस्क नै गर्दाखेरि प्रोफिट आउँछ भनिरहेको छ। तर रिस्क बाहेक है, रिस्क बाहेक विभिन्न इनोभेसनहरू, अनसर्टेन्टीहरू पनि आउन सक्छन् र डिफ्रेन्ट अदर फ्याक्टरले पनि के गर्छ त डिफ्रेन्ट सोर्स अफ प्रोफिट चाहिँ जेनेरेट गर्न सक्छ, जुन चाहिँ थ्योरीले चाहिँ एक्सप्लेन गरेको छैन कि के भन्छ मेन कज अफ प्रोफिट भनेकै रिस्क हो भन्छ भने अनफोर्सिनेबल रिस्क के यो चाहिँ चाहिन्छ कि यो चाहिँ लेख्नु है, यो पोइन्ट चाहिँ लेख्नु है, अनफोर्सिनेबल अथवा अनइन्सुरेबल र नन भिजिबल नन क्यालकुलेबल जे भनेर लेखे नि हुन्छ, डिफ्रेन्ट नाम छ यसको पनि। अब यसपछि अर्को जुन थ्योरी छ जुनको नाम चाहिँ के हो त uncertainty bearing theory of profit, त्यो थ्योरीले चाहिँ यो चाहिँ हाम्रो जुन risk bearing theory of profit जुन एफए हलेको छ त्यसलाई चाहिँ क्रिटिक गरेको छ कि मतलब कसरी भन्दाखेरि त्यो थ्योरीको अनुसार चाहिँ यो थ्योरीको अनुसार के हो त रिस्क प्रोफिट भनेको चाहिँ रिवार्डको लागि चाहिँ अन्डरटेकिङ रिस्कको लागि चाहिँ रिवार्ड हो भने, तर एकोर्डिङ टु अनसर्टेन्टी थ्योरी है, प्रोफेसर नाइटले अनसर्टेन्टी थ्योरी चाहिँ इन्ट्रोड्युस गरेको हो, उसको अनुसार चाहिँ profit doesn't arise from all kind of risk के सबै रिस्कबाट चाहिँ प्रोफिट आउँदैन रे। यसमा चाहिँ सबै रिस्कबाट प्रोफिट जेनेरेट हुन्छ भने है, जुन पनि रिस्कबाट चाहिँ रिस्कबाट प्रोफिट जेनेरेट हुन्छ भने, तर उसको अनुसार चाहिँ सबै खालको रिस्कबाट प्रोफिट जेनेरेट हुँदैन। रिस्क चाहिँ अनफोर्सिनेबल रिस्कको टाइपको मात्रबाट चाहिँ रिस्क मतलब प्रोफिट जेनेरेट हुन्छ, हाम्रो जुन फोर्सिनेबल रिस्कबाट चाहिँ प्रोफिट जेनेरेट हुँदैन त्यस्तो भन्यो होइन त। ल यति चाहिँ लेख्नु पर्यो। अब अर्को थ्योरी छ uncertainty bearing theory of profit. अब यो चाहिँ के हो त, कसले बनाएको भन्दा प्रोफेसर नाइटले बनाएको है, प्रोफेसर नाइटले बनाएको थ्योरी हो 1921मा है। यो थ्योरी चाहिँ रिस्क बियरिङ थ्योरीको इम्प्रुभ भर्जन हो कि, त्यसलाई त्यो पछि आएको थ्योरी हो जसमा चाहिँ त्यसको कुरालाई चाहिँ थोरै सुधार गरेर राम्रो अर्को खालको चाहिँ इम्प्रुभ भर्जनको चाहिँ थ्योरी हो है, improve version of risk bearing theory of profit. अब नाइटको अनुसार के हो त, प्रोफेसर नाइटको अनुसार प्रोफिट चाहिँ के हो त, माथि हाम्रो हलेको अनुसार चाहिँ प्रोफिट चाहिँ अन्डरटेकिङ रिस्कको लागि चाहिँ रिवार्ड हो भन्यो भने अब नाइटको अनुसार चाहिँ profit is a reward for uncertainty bearing rather than risk taking रे। प्रोफिट चाहिँ रिस्क टेकिङ होइन कि, रिस्क टेकिङको रिवार्ड होइन कि, अनसर्टेन्टी चाहिँ बियर गर्न सक्नेको चाहिँ रिवार्ड हो भन्छ। ल सो उसको अनुसार चाहिँ profit is a price given for unforeseeable risk. Profit चाहिँ के हो अरे त, प्राइस हो जुन चाहिँ अनफोर्सिनेबल रिस्कलाई दिइन्छ। अब उसको अनुसार चाहिँ यो कुरा चाहिँ बुझाइदियो, यसमा चाहिँ दुईवटा कुराले चाहिँ बुझाउनु पर्यो। ल थ्योरीले चाहिँ एक्सप्लेन गर्नको लागि कसरी डिभाइड गरेको छ त रिस्कलाई भन्दा दुईवटा क्याटेगोरीमा, जुन चाहिँ के के हो त, फोर्सिनेबल रिस्क र अनफोर्सिनेबल रिस्क है। अब यसलाई डिफ्रेन्ट नाम छ कि है, अब insurable risk, non insurable risk, visible risk होइन, इनभिजिबल रिस्क भन, controllable risk, uncontrollable risk, calculable risk, uncalculable risk, different नाम छ होइन। त्यसपछि प्रेडिक्टेबल रिस्क, अनप्रेडिक्टेबल रिस्क जे भन्दा नि हुन्छ, तर राम्रो चाहिँ के त, कि त फोर्सिनेबल रिस्क लेख कि त इन्सुरेबल रिस्क लेख है त। अब फोर्सिनेबल रिस्क भनेको कस्तो रिस्क भन्दाखेरि जुन चाहिँ के गर्छ त, फोर्सिन गर्न सकिन्छ कि पहिले हामीले चाहिँ अनुमानित गर्न सकिने रिस्कलाई के भनिन्छ त, पहिले नै देखेर चाहिँ त्यही अनुसारको चाहिँ डिसिसन लिन सकिने रिस्कलाई चाहिँ होइन, त्यही अनुसारको डिसिसन मेकिङ कसरी सल्भ गर्न सकिन्छ भनेर पहिले देखिने खालको रिस्कलाई के भन्छ त, फोर्सिनेबल रिस्क के। द लेखे पढ है यहाँ definition, the probability of occurrence can be predictable and calculate गर्न सकिन्छ अरे है। अब त्यो हुन्छ भनेर चाहिँ प्रोभाबिलिटी चाहिँ हुन्छ भन्ने प्रोभाबिलिटी क्यालकुलेट गरेर त्यही अनुसारको चाहिँ क्यालकुलेट गरेर प्रेडिक्ट गरेर चाहिँ अघि बढ्न सकिन्छ भन्नु खोजेको छ है त। जुन चाहिँ स्ट्याटिस्टिकली चाहिँ मेजर गर्न सकिन्छ कि जुनको प्रोभाबिलिटी चाहिँ कतिको अकरेन्स हुन सक्ने छ भनेर प्रोभाबिलिटी चाहिँ क्यालकुलेट गर्न सकिन्छ। ल यसलाई के पनि भनिन्छ त, also known as insurable, controllable, calculable risk जे भन्दा नि हुन्छ है। इक्जाम्पलको लागि Fire in store, vehicle accident, thief भन्यो है त। भनेपछि अब फायर भयो, अब यति जतिको चाहिँ क्षति भएछ भनेर चाहिँ तिमी क्यालकुलेट गर्न सक्दैनौ त भन्दाखेरि सक्छौ नि त। यस्तो रिस्कलाई चाहिँ के भन्छ त? फर्सिनेबल रिस्क भनिन्छ भने अनफोर्सिनेबल रिस्क भनेको ट्याक्कै उल्टो के, जुन चाहिँ can not be foreseen के, फर्सिन गर्न सकिन्न है। Risk that can not be foreseen by entrepreneur is known as unforeseeable risk है। यो चाहिँ it can not be predicted or measure statistics। यो चाहिँ के हो त भन्दाखेरि पहिले प्रेडिक्ट गर्न सकिन्न, स्ट्याटिस्टिकल चाहिँ मेजर गर्न सकिन्न भनेको छ। रोक है यहाँ ग्रुपमा। ल, अब यसको मतलब चाहिँ अकरेन्सको प्रोभाबिलिटी चाहिँ के हुन्छ त? क्यालकुलेट गर्न सकिन्न अथवा प्रेडिक्ट गर्न सकिन्न भनेर लेखिदियो भने त भइहाल्यो। ल, यसलाई विभिन्न अल्टरनेटिभ नामले के भन्छ त? इन्भिजिबल रिस्क नै भन्न सक्छ, अनक्यालकुलेबल, अनकन्ट्रोलेबल, अनइन्सुरेबल है, जे भन्दाखेरि नि हुन्छ। ल, इक्जाम्पलको लागि चेन्जेस इन बिजनेस साइकल, इकोनोमीको नै बिजनेस साइकलमा नै चेन्ज भयो अरे, इकोनोमीको चाहिँ बिजनेस साइकलमै चेन्ज भयो। अब गभर्मेन्ट पोलिसीमा पनि चेन्जेस आयो होइन, अनि मान्छेहरूको चाहिँ टेस्ट एन्ड प्रिफरेन्स चाहिँ बदलियो। अब यस्तो बेलामा त कसरी के हुन्छ त नि? अब हाम्रो यो त क्यालकुलेट गर्न मिल्दैन क्या अरे, मान्छेको चाहिँ सोचै बदलियो कि मलाई त्यो मिठो लाग्न छोड्यो, यस्तो भयो भने त कसरी हुन्छ? न्यू टेक्नोलोजीको एडभान्समेन्ट हुँदै गयो, अब कम्पिटिसनहरू आयो कि डिफ्रेन्ट कम्पिटिटरहरू आयो बिजनेसमा भने यस्तोलाई चाहिँ के भन्छ त? फर्सिन गर्न सकिन्न होइन। अब यसपछि यो रिस्क चाहिँ के हो कि रिस्क चाहिँ के हुन्छ त? पहिले चाहिँ मेजर गर्न मिल्दैन, फर्सिन हुँदैन भनेपछि कुनै पनि इन्सुरेन्स कम्पनी चाहिँ रेडी हुन्छ त तिमीलाई चाहिँ यसको इन्सुरेन्स दिन भन्दाखेरि हुँदैन है त। कुनै पनि इन्सुरेन्स कम्पनी चाहिँ रेडी हुँदैन कि तिम्रो यसलाई इन्स्योर गर्नको लागि। त्यही भएर यसलाई चाहिँ अनइन्सुरेबल अथवा नन इन्सुरेबल रिस्क पनि भनिरहेको हुन्छ है। Hence this risk is also known as non insurable or unpredictable risk। यति कुरालाई लेख्नु पऱ्यो कि दुइटा माथि सुरुमा त उसको अब प्रोफेसर नाइटको अनुसार चाहिँ रिस्क भनेको चाहिँ रिस्क प्रफिट भनेको चाहिँ के भन्छ, रिस्क टेकिङ होइन कि रिवार्ड फर रिस्क टेकिङ होइन कि, तर के हो त भन्दाखेरि रिवार्ड फर अनसर्टेन्टी, अनसर्टेन्टी बियर गर्ने सक्ने कति क्षमता छ त नि, अनसर्टेन्टी बियरिङ हो भनेर भन्यो। त्यसपछि गएर यसलाई बुझाउनको लागि रिस्कलाई दुईवटा क्याटेगोरीमा डिभाइड गर्यो, जुन चाहिँ के के हो त? इन्सुरेबल र नन इन्सुरेबल रिस्क अथवा फर्सिनेबल र अनफोर्सिनेबल रिस्क। अब के भनेर भन्दाखेरि त्यो भित्रपट्टिको कुरा डिस्क्राइब गर। त्यही भएर चाहिँ नाइटको एकोर्डिङ चाहिँ प्रफिट, अघि चाहिँ माथिपट्टिको थ्योरीमा चाहिँ प्रफिट र रिस्कको चाहिँ डाइरेक्ट रिलेसनसिप थियो भने यसमा चाहिँ के भन्यो त उसले चाहिँ रिस्कमा, रिस्क बियरिङमा होइन कि अनसर्टेन्टी र प्रफिटको चाहिँ डाइरेक्ट रिलेसनसिप हुन्छ भनेर भन्छ कि there is a positive or direct relationship between uncertainty and profit. Higher the uncertainty, uncertainty धेरै भयो भने प्रफिट पनि हायर हुन्छ, lower the uncertainty lower the profit। यही कुरा हो। ल, अब यसमा पनि क्रिटिसिजम चाहिँ डिस्क्राइब गरिदिनु है, दुईवटा तिनवटा क्रिटिसिजम डिस्क्राइब गरिदिनु है। अब यो थ्योरीको है they direct relationship हुन्छ, क्रिटिकमा के आउँछ त? नो डाइरेक्ट रिलेसनसिप, अघि पनि आएको थियो नि नो डाइरेक्ट, यसमा पनि no direct relationship between uncertainty and profit। के द थ्योरीले के एजम गर्छ नि त्यहाँ चाहिँ डाइरेक्ट रिलेसनसिप छ, बट इन रियालिटी, रियालिटीमा के हो त? This is not always true के, सधैँ ट्रु हुन सक्दैन। अब अनसर्टेन्टी चाहिँ अब उसले के भन्थ्यो त? अनसर्टेन्टी धेरै छ भने प्रफिट पनि धेरै छ। अब सधैँ अनसर्टेन्टी धेरै हुँदैमा प्रफिट धेरै हुन्छ भन्ने हुन सक्दैन कि, प्रफिट कम पनि हुनसक्छ है त। फर्म मे गेट अथवा चाहिँ अनसर्टेन्टी लो भए पनि प्रफिट चाहिँ एकदम धेरै भइदिन नि सक्छ कि, त्यस्तो सिचुएसन हुन सक्छ त रियालिटीमा। यो त के हो, जस्ट थ्योरी हो है। Firm may earn higher profit even in low uncertainty के, लो अनसर्टेन्टी छ भने पनि हायर प्रफिट हुनसक्छ, सधैँ चाहिँ अनसर्टेन्टी हाई हुँदैमा प्रफिट पनि हाई हुन्छ त्यति बेलै भन्ने चाहिँ हुँदैन है त्यस्तो रियालिटीमा। ल, त्यसपछि ignores the determinants of profit। अब प्रफिटको चाहिँ डिफ्रेन्ट डिटर्मिनेन्ट्स हुन्छ, जस्तै कि के हो त भन्दाखेरि अब स्किल र लेबरको स्किल इफिसियन्सी, अब म्यानेजमेन्टको चाहिँ कति क्यापासिटी छ, म्यानेजरियल एबिलिटी क्यापासिटी होइन त। त्यसपछि अब म्यानेजमेन्ट लेभल चाहिँ कति इफेक्टिभ छ त्यो पनि हेर्नु पऱ्यो, टेक्नोलोजीहरू चाहिँ कस्तो खालको टेक्नोलोजी युज गरेको छ, सबै कुरा चाहिँ के हो त प्रफिटको डिटर्मिनेन्ट्सहरू हो। यसले चाहिँ के भन्छ भन्दाखेरि अनसर्टेन्टी मात्रै डिटर्मिनेन्ट्स जसरी चाहिँ देखाइरहेको छ भने डिफ्रेन्ट अदर फ्याक्टर पनि हुन्छ भनेर चाहिँ लेख्न सक्छौ है त। यो अदर सब बाहिरी फ्याक्टरलाई चाहिँ सबैलाई चाहिँ इग्नोर गर्छ यो थ्योरीले। ल, यति चाहिँ लेख्न पर्छ है त, यति लेख्न पर्छ। ल, यसपछि हाम्रो काम के हो भन्दाखेरि अब न्युमेरिकल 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 भनेको छ। ल, यसबाट आउन सक्ने न्युमेरिकल खालको क्वेसन चाहिँ हामी के गरौँ त भन्दाखेरि गरौँ है त। यसबाट मतलब अब माइक्रो इकोनोमिक्सबाट आउने खालको न्युमेरिकल क्वेसन। सुरुमा त है, अब हामीले सुरुमा के पढ्यो हो हाम्रो, सुन है त। सुरुमा हामीले 2.1मा रेभिन्यूको कुराहरू पढ्यौँ होइन, रेभिन्यूको कुराहरू। 2.2मा के पढ्यौँ त भन्दाखेरि कस्टको कुराहरू पढ्यौँ। 2.3मा चाहिँ हाम्रो थ्योरी अफ मतलब प्राइस एन्ड आउटपुट डिटर्मिनेसन कसरी हुन्छ भन्ने कुरा पढ्यौँ। त्यसपछि 2.4मा चाहिँ यो थ्योरीहरू छवटा थ्योरीहरू पढ्यौँ।
त्यसपछि यसमा र यसमा चाहिँ न्युमेरिकल क्वेसन यसबाट आउन सक्छ। यसबाट पनि रेभेन्यूबाट पनि न्युमेरिकल क्वेसन आउन सक्छ भने कस्टको पोर्सनबाट पनि न्युमेरिकल पोर्सन आउन सक्छ। Ricardian theory of rent. Ricardian theory of rent भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा त डेभिड रिकार्डोले फाउन्ड गरेको भनेर लेख। अब उसको अनुसार चाहिँ के हो त, पुरै चाहिँ रेन्ट चाहिँ केबाट मात्रै अर्न हुन्छ अरे त, ल्यान्डबाट मात्रै रेन्ट अर्न हुन्छ, अदर फ्याक्टर अफ प्रोडक्सनबाट चाहिँ रेन्ट अर्न हुँदैन भन्छ। अब उसको अनुसार चाहिँ रेन्ट भनेको के हो त भन्दाखेरि रेन्ट भनेको चाहिँ portion of product of earth हो, जुन चाहिँ कसलाई तिरिन्छ भन्दाखेरि त्यो रेन्ट त्यो चाहिँ जुन ल्यान्डको चाहिँ ओनर मतलब ल्यान्डलर्डलाई चाहिँ तिरिन्छ। के को बापत त भन्दाखेरि हामीले चाहिँ ल्यान्डको चाहिँ ओरिजिनल र इन्डिस्ट्रक्टेबल पावर युज गरेको बापत भन्छ है। यो थ्योरीलाई के पनि भनिन्छ भन्दा क्लासिकल थ्योरी अथवा चाहिँ ट्रेडिसनल थ्योरी अफ रेन्ट पनि भनिन्छ। अब रिकार्डोले चाहिँ के भन्छ भन्दा रेन्ट चाहिँ कसरी अराइज हुन्छ अरे त भन्दाखेरि ल्यान्डको चाहिँ फर्टिलिटीकोमा चाहिँ डिफ्रेन्स आएको कारणले चाहिँ रेन्ट अराइज हुन्छ भन्छ। यसमा चाहिँ क्रिटिसिजम एजम्सनहरू लेख्न सक्छ है। एजम्सनमा चाहिँ यो पोइन्ट चाहिँ लेख्नु है। यसमा चाहिँ नो रेन्ट ल्यान्ड अथवा चाहिँ मार्जिनल ल्यान्ड हुन्छ, जुनले चाहिँ के गर्छ भन्दाखेरि जुनमा चाहिँ रेन्ट अराइज हुन्न भन्ने पोइन्ट। र उसको अनुसार चाहिँ कल्टिभेसन कसरी सुरु हुन्छ त, सुरुमा मोस्ट फर्टाइल सुपेरियर ल्यान्डबाट चाहिँ इन्फेरियर ल्यान्डमा चाहिँ कल्टिभेसन गइरहेको हुन्छ। सुरुमा सुपेरियरमा हुन्छ, त्यसपछि इन्फेरियरमा हुँदै जान्छ भने ल्यान्डको क्वालिटी चाहिँ डिफ्रेन्ट हुन्छ अरे क्या। त्यसमा फर्टिलिटी मतलब फर्टिलिटीमा डिफ्रेन्स आउने कारणले नै त रेन्ट अराइज हुन्छ भनेपछि त उसको आधारमा के हो त, ल्यान्ड चाहिँ क्वालिटीमा डिफर गर्छ भन्ने छ। त्यसपछि यो यति बेला चाहिँ के हो त, रेन्टको डेफिनेसन लेख्न सक्छ। उसको अनुसार rent is the price paid for original and indestructible power of soil भन। इक्जाममा आयो भने पर्दैन है, त्यो कुरा पर्दैन है। अब त्यो आफ्नो आफ्नो मर्जी हुन्छ कि, अब त्यो थ्योरी तिमीहरूले जसरी गर्दा नि हुन्छ। अब तिमीहरूलाई कुन कसरी वेमा सजिलो लाग्छ भन्ने हो, तर प्रेजेन्टेसन अब तिमीले भनेको जस्तो चाहिँ इन्टेन्सिभ र एक्सटेन्सिभ गरेर एक्सप्लेन गर्दाखेरि पनि हुन्छ, म नाइ भन्दिनँ है। ल, मैले चाहिँ त्यो मेथड युज गरेको छैन। मैले चाहिँ के गरेको छु भन्दाखेरि चारवटा ग्रेड अफ ल्यान्डलाई लिन पऱ्यो, जुनमा चाहिँ हेर है त, यो भ्यालु राख्दाखेरि चाहिँ अब तिमीले अब कसरी राख्ने आफ्नो मर्जीले राख्यो भने चाहिँ यसलाई 10 अनि कसरी राख्यो भन्दा ल 20, 15, 10, 5 राखेर राख। यो लास्टको भ्यालु चाहिँ यतापट्टि पनि सेम नै राख्नु पऱ्यो कि यता 5 5 5, जसले गर्दाखेरि चाहिँ तलको चाहिँ 0 आओस् कि। किन भन्दाखेरि हामीलाई चाहिँ एउटा नो रेन्ट ल्यान्ड देखाउनु पर्छ कि नो रेन्ट ल्यान्ड अथवा मार्जिनल ल्यान्ड चाहिँ देखाउनु पर्ने हुन्छ, जुनमा चाहिँ रेन्ट अराइज हुन्न भन्ने कुरा। त्यही भएर यसरी फिगर राख्दाखेरि अब यो भ्यालु राख्यो भने कति हुने भयो त, 15, यता त 5 5 5 नै हुने भयो, यतापट्टि चाहिँ अब 15 10 5 0 यसरी हुने भयो कि जुन भ्यालु राख्यो नि राख। अब यो चाहिँ अब 5 मार्क्समा आउँछ नि, यत्रो डिस्क्राइब गर्दै नबस होइन। तर के हो भन्दाखेरि के बुझ्नु पऱ्यो त, कल्टिभेसन चाहिँ सुरुमा एमा स्टार्ट हुन्छ। अब एमा मात्रै गर्दाखेरि चाहिँ ए नै नो रेन्ट ल्यान्ड हो, ए नै यो यसमा चाहिँ कहीँ पनि रेन्ट अराइज हुन्न। अब बीमा कल्टिभेसन हुन्छ, बीमा कल्टिभेसन भएपछि बी चाहिँ नो रेन्ट ल्यान्ड हुन्छ, एमा चाहिँ कल्टिभेसन हुन्छ होइन, एले चाहिँ रेन्ट पाउँछ। त्यसपछि अब सबै ग्रेडमा कल्टिभेसन हुने हो भने लास्टको डी चाहिँ के हो त, नो रेन्ट ल्यान्ड हुन्छ। र यति एबिसीले चाहिँ एबिसी ग्रेड अफ ल्यान्डले चाहिँ रेन्ट चाहिँ अराइज रेन्ट चाहिँ पाउँछन् भने डी चाहिँ नो रेन्ट ल्यान्ड अथवा मार्जिनल ल्यान्ड हुन्छ भन्नु पऱ्यो। त्यसपछि त्यही कुरालाई चाहिँ फिगरमा प्लट गर है। फिगर प्लट गर्दा चाहिँ थोरै ध्यान दियो, यतापट्टि चाहिँ ग्रेड अफ ल्यान्ड राख्नु पऱ्यो भने अब एमा कति हो त नि, प्रोडक्सन राख्ने हो कि एमा कति हो 100, एमा हुँदाखेरि 100मा राख्नु पऱ्यो। बीमा कति हो, बीमा यसलाई राख्ने है, यो र यतिलाई फिल गर्नु पऱ्यो कि बीमा हुँदाखेरि 75, सीमा 50 होइन, यसरी राख्नु पऱ्यो। र यता डीवाला चाहिँ है, यो डी यतापट्टि यो चाहिँ के हो त, नो रेन्ट ल्यान्ड हुने यति, माथिपट्टिको स्याडेडवाला पार्टले चाहिँ के गर्छ त, रेन्ट अराइज गर्छ, रेन्ट चाहिँ पाउँछ भनेर देखाउनु पऱ्यो है त। In the given figure X Y के देखाउँछ भनिदियो। स्याडेड एरियाले चाहिँ के सो गर्छ भन्दाखेरि amount of rent to be paid, different grade of ल्यान्डलाई चाहिँ रेन्ट चाहिँ तिर्न पर्ने एरिया देखाउँछ। अब ग्रेड डी ल्यान्ड चाहिँ के हो त, स्याडेड छैन, किन भन्दाखेरि त्यो चाहिँ मार्जिनल ल्यान्ड हो अथवा नो रेन्ट ल्यान्ड हो भनेर यति कुरा लेखिदिनु पऱ्यो। क्रिटिसिजम दुई तिनवटा चाहिँ लिस्टिङ गरेर छोड्दै हुन्छ। अब लिस्टिङ गर्न भने पनि केही हुन्न, तर यो क्वेसनमा चाहिँ विथ क्रिटिसिजम भनेको छ भने दुईवटा तिनवटा चाहिँ लिस्टिङ गरिदिनु है त। ल, यो चाहिँ लामो छ होइन, क्रिटिसिजम नसोद्धा, तर यसरी लेख्न पऱ्यो। सुरुमा इन्ट्रोडक्सन, एजम्सन, टेबल बनाऊ, फिगर बनाऊ, फाइनल एक्सप्लेनेसन दियो। क्रिटिसिजम चाहिँ टाइम छ भने मात्र दियो है त, त्यो पनि डिस्क्राइब त गर्नु पर्ने। लङ क्वेसनमै आइदिन्छ भने यो क्वेसनलाई चाहिँ आउनु पनि सक्छ है, डिस्क्राइब गर्नु पऱ्यो। ल, दुईवटा थ्योरीमा चाहिँ क्रिटिसिजम पनि लेख भने मैले अरूमा चाहिँ डिस्क्राइब गर्न सक्ने गरेर यो रिस्कको दुईवटा थ्योरीमा चाहिँ डिस्क्राइब पनि गर्नु होइन। त्यसपछि बाँकी थ्योरीमा चाहिँ लिस्टिङ मात्रै गर्दै हुन्छ। लिस्टिङ 5 मार्क्समा आउँथ्यो, लिस्टिङ नगर्दा नि हुन्छ है, 5मै आए पनि यसमा चाहिँ क्रिटिसिजम पनि डिस्क्राइब गर्नु। ल ल, अब यति पछि हामी यहाँ जाऊँ है त। कहाँ कहाँ लेख्दै थिएँ मैले, ल यो कुरा यहाँबाट न्युमेरिकलै आउन सक्छ। अब रेभेन्यूको पोर्सनबाट कस्तो कस्तो न्युमेरिकल आउन सक्छ भन्दाखेरि कल्टिभेसन भनेको के हो? अब के भन्नु मैले कल्टिभेसन भनेको के हो? कल्टिभेसन के अब हाम्रो खेतीहरू गर्दैनौँ भन्दाखेरि कल्टिभेसन त्यहाँबाट सुरु गर्ने के उत्पादन, मतलब के भन्छ त्यसलाई, रोप्न, रोपेर के भन्छ त्यसलाई उत्पादन गर्ने कि त्यहाँ सुरुमा चाहिँ फेरि ट्रान्सलेट गरेर भनिदिउ त कसैले। ल अब रेभिन्यूको पोर्सनबाट कस्तो न्युमेरिकल आउन सक्छ भन्दा, ल के भन्दैछ भन्दा क्वेसनले डिमान्ड फङ्सन दिएको छ है। डिमान्ड फङ्सन क्यू चाहिँ कति छ भन्दा 500 माइनस 5P। हामीलाई के गर्नु पर्यो रे त भन्दाखेरि find quantity which maximize total revenue। र टोटल रेभिन्यूले चाहिँ एउटा यस्तो क्वान्टिटी चाहियो अरे जुनले चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ टोटल रेभिन्यू चाहिँ म्याक्सिमम हुन्छ अरे। अब यस्तो क्वेसन आयो भने कसरी गर्ने भन्दाखेरि रोक है त। कल्टिभेसन भनेको खेती रहेछ भाइ। ल यस्तो आयो भने कसरी गर्नु पर्यो त नि? यस्तो क्वेसन त ला आउँदैन क्यारे। ल क्यू चाहिँ दिएको छ, डिमान्ड फङ्सन क्यू दिएको छ हामीलाई चाहिँ यस्तो क्वान्टिटी निकाल्न पर्यो जुनले चाहिँ के रहेछ टोटल रेभिन्यू चाहिँ म्याक्सिमम हुन्छ त्यति बेला भनेपछि हामीसँग के छ, क्यू छ है, क्यू छ कति हो 500 माइनस 5P। अब प्राइस नै त चाहियो, अब प्राइस कसरी निकाल्ने यो आई हेर ल। अब त्यसपछि हामीसँग क्यू भनेको के भनिरहेको छ त 500 माइनस 5P भनेपछि पी भनेको के हो त? पी भन्नाले अब पी यो 5Pलाई मैले अगाडि ल्याएँ, अगाडि ल्याउँदाखेरि प्लस भयो होइन, 5P is equal to 500 minus यो क्यूलाई चाहिँ पछाडि लगिदिएँ माइनस क्यू, अनि पी भनेको ल 500 minus Q divide by 5 गर्दाखेरि कति भयो 100 माइनस 1 क्यू बाई 5 मतलब 100 माइनस 0.2 क्यू। यो चाहिँ के आयो त हाम्रो लागि पी आयो के ल आई। अब यति गरेपछि पी र क्यू पायौँ होइन, हामीले चाहिँ प्राइस र क्वान्टिटी पायौँ। अब प्राइस र क्वान्टिटी पाएपछि टोटल रेभिन्यू निकाल्न सकिन्न त भन्दाखेरि now total revenue TR भनेको त थाहा छ त हामीलाई, पी इन्टु क्यू होइन त, टिआर भनेको पी इन्टु क्यू, प्राइस भनेको कति यो 100 minus 100 minus 0.2 Q multiply by, हो यो क्यू हो, यो क्यूलाई लगेर मल्टिप्लाई गर्ने हो होइन, यो त के हो डिमान्ड फङ्सन दिएको हो। डिमान्ड फङ्सनबाट त हामीले के डिराइभ गर्नु पर्यो त प्राइस भनेको कति हो भनेर निकाल्यौँ। अब यो क्वान्टिटीमा पनि यो यताको लगेर राख्नु हो, यो डिमान्ड फङ्सन त होइन नि त यहाँ राख्ने त, यो त के हो त्यो unit of number of unit राख्ने हो, यसलाई क्यू नै राख्नु पऱ्यो कि। अब यो डिमान्ड फङ्सनको क्यूलाई लगेर राख्न चाहिँ भएन भनेपछि कति हुने भयो त मल्टिप्लाई गर्दा 100 Q minus 0.2 Q square. ल यति आयो हाम्रो चाहिँ टिआर। अब के भनिरहेको छ क्वान्टिटी, यस्तो क्वान्टिटी चाहियो जसले गर्दाखेरि चाहिँ टिआर चाहिँ म्याक्सिमम होस् रे। अब हामीले के पढेको छौँ भन्दाखेरि अस्ति नै पढ्दाखेरि हामीले एउटा कुरा पढेको छौँ है, यस्तो दुईवटा फिगर थियो जुनमा चाहिँ यस्तो टिआर चाहिँ म्याक्सिमम पोइन्टमा भएको बेलामा, टिआर म्याक्सिमम पोइन्टमा भएको बेलामा एमआर के हुन्थ्यो, एमआर कर्भ जिरोमा हुन्थेन। टिआर म्याक्सिमममा हुँदा रिलेसन नै पढायो हो, टिआर म्याक्सिमम हुँदाखेरि एमआर चाहिँ जिरो हुन्छ भनेर। त्यही भएर अब के भन्छ टोटल रेभिन्यू चाहिँ म्याक्सिमम हुने के कति बेला हो त, when MR is zero TR will be maximum. किन भन्दाखेरि अब यसलाई चाहिँ हामीलाई चाहिन्छ कि नभए त हामीले निकाल्नै सक्दैनौँ। एमआर चाहिँ जिरो हुँदाखेरि टिआर म्याक्सिमम हुन्छ भनेपछि zero MR is equal to TR, यो सिचुएसन हुन पर्यो अरे। ल अब यो सिचुएसनको लागि हामीसँग एमआर छ भन्दाखेरि एमआर छैन, तर एमआर चाहिँ कहाँबाट आउँछ टिआरबाट निकाल्न सकिन्न त। एमआर भनेको के हो, एमआर भनेको डेल्टा टिआर है, ल डी भनौँ यता, delta TR by delta Q. अब डेल्टा भन्ने बित्तिकै के किन गर्ने जस्तो लाग्छ तिमीलाई, तर इकोनोमिक्स है, अब कुनै के भन्छ म्याथको स्टुडेन्ट छ भने म माथि नचढ है, कसरी सिकाएको यसरी सिकाउने हो भनेर, तर मैले चाहिँ सिम्पल वेमा सिकाउँदैछु है। 100 क्यू, अब ल अफ एक्सपोनेन्सियल यताउतामा गइनँ, जस्ट तिमीहरूलाई जति चाहिन्छ म त्यति मात्रै भन्छु है। डिभाइड बाई डिक्यू, ल मैले जस्ट राखेँ कि है, यो चाहिँ डीको डी नै राखेँ होइन, डेल्टा है, यस्तो डेल्टा राख्छ भने पनि हुन्छ है, डेल्टा राख्छ भने पनि हुन्छ, चेन्ज हो कि यो भनेको।
त्यसपछि delta TR by delta Q गर्नु पऱ्यो होइन। यो टिआरको ठाउँमा है जुन चाहिँ यो इक्वेसनबाट आएको थियो नि त्यो भ्यालुलाई चाहिँ राखेको हो। अब कसरी गरिन्छ भन्दाखेरि यो भनेको के भयो डेल्टा, मैले दुइटालाई सेपरेट गरिदिएँ, sorry, 100 Q divide by dQ minus 0.2 Q square divide by dQ। ल अब हेर न, अब यस्तो पावर नभएको सिचुएसनमा है, यदि तिम्रो चाहिँ पावर छैन है, पावर छैन माथि, यसमा त पावर छ, पावर नभएको सिचुएसनमा चाहिँ जुनमा क्यू पनि छ पावर छैन भने चाहिँ के गर्न सक्छौ त, यो क्यू क्यू काट्यो भन्ने सोच न, कति बच्यो 100। पावर भएको सिचुएसनमा चाहिँ क्यू क्यू काटिन्न के, पावर भएको सिचुएसनमा के गर्नु पर्यो त भन्दाखेरि हो यो पावरले चाहिँ अगाडिकोलाई मल्टिप्लाई गर्छ, मतलब 0.2 मल्टिप्लाई बाई यो पावर चाहिँ अगाडि आएर मल्टिप्लाई हुन्छ कि। अब क्यू त क्यू नै भयो र पावर भएको बेलामा चाहिँ 2 माइनस 1 हुन्छ कि, जति पावर छ त्यसमा चाहिँ 1 घटाउनु पर्यो, 2 माइनस 1 भनेपछि कति भयो 100 माइनस 0.4 क्यू। अब 2 माइनस 1 भनेको चाहिँ के 1 पावर, 1 पावर लेखिराख्नुपर्छ, 1 पावर पर्दैन, पहिले 1 पावर त भएको मतलब 1 इन्टु 1 गर्दा 1 त आउने हो, भनेपछि तिम्रो कति आयो यति आयो कि। ल डेल्टा गर्न सक्नु पर्यो है, डेल्टा गर्न सक्नु पर्यो। अब यस्तो पावर भएकोमा चाहिँ अगाडिको यो उसमा मल्टिप्लाई गर्छ पावरले र पावर चाहिँ एकचोटि 1 माइनस 1 हुन्छ कि, पावरमा माइनस 1 हुन्छ, हो यसरी आउँछ। भनेपछि तिम्रो एमआर कति रहेछ, एमआर भनेको 100 माइनस 0.4 क्यू आयो। अब सल्भ गर न त, 0.4 Q equal to 100 भनेपछि क्यू भनेको कति 100 डिभाइड बाई 0.4 कति हुने रहेछ खै क्यालकुलेटर रुक है, म क्यालकुलेटर लिएर आउँछु। ल यो भनेको कति हुने रहेछ 250 युनिट्स हुने रहेछ। ल 250 युनिट्स ल पायौँ नि त, यसरी निकाल्न पऱ्यो कि। अब यसरी रेभिन्यूको क्वेसन आइदिन सक्छ है, जुनमा चाहिँ प्रोफिट म्याक्सिमाइज कुन क्वान्टिटीले चाहिँ रेभिन्यू म्याक्सिमम हुन्छ भनेपछि रेभिन्यू म्याक्सिमम हुने क्वान्टिटी कुन रहेछ त भन्दा 250 युनिट्स रहेछ। ल यसरी गर्नु पर्यो है त, यसरी सोल्युसन गर्नुपर्छ। ल नेक्स्ट क्वेसन जाऊँ त, क्वेसन नम्बर 2, जुनमा के सोधिरहेछ भन्दाखेरि क्वेसन यस प्रकारको छ है, रेभिन्यूको पोर्सन खतम, कस्टको पोर्सनबाट क्वेसन आइरहेको देखाइदिन्छ, फेरि बुझाइदिनु न सुरुबाट। ल यो क्वेसन हो कि जुनमा चाहिँ डिमान्ड फङ्सन दिएको छ, डिमान्ड फङ्सन चाहिँ कति हो त क्युडी के, डिमान्ड फङ्सन भनेको क्युडी। ल क्युबाट झुक्यो भने पनि इक्जाममा क्यु दियो भने पनि क्युडी के, डिमान्ड फङ्सन भनेको क्युडी चाहिँ कति दिएको छ तिम्रो 500 माइनस 5P दिएको छ, जुनमा चाहिँ एउटा यस्तो क्वान्टिटी चाहियो रे जुनले चाहिँ टोटल रेभिन्यू चाहिँ म्याक्सिमम हुन्छ। यो क्वान्टिटीले चाहिँ यस्तो क्वान्टिटी कुन क्वान्टिटीले चाहिँ टोटल रेभिन्यू म्याक्सिमम हुन्छ त नि, यस्तो आयो भने डिमान्ड फङ्सनबाट है, डिमान्ड फङ्सनबाट प्राइस चाहिँ निकाल्न सक्छौँ नि त, प्राइसलाई निकाल्न पर्यो होइन, यो त दिएकै छ। प्राइस कसरी निक्लिन्छ यसलाई सल्भ गरेर पी चाहिँ अगाडि ल्याएर पी चाहिँ निकाल्न पर्यो कि, भनेपछि क्रस मल्टिप्लाई यताउता गर होइन, अगाडि ल्याऊ पछाडि लैजाऊ होइन, डिभाइड गर यता छ भने तल लैजाऊ। यो गरेपछि तिम्रो चाहिँ पी भनेको चाहिँ 100 माइनस 0.2 क्यू आयो, यो चाहियो कि। अब यसलाई यो भनेको नि के हो त भन्दाखेरि यसबाट चाहिँ प्राइस आयो, प्राइस अब टोटल रेभिन्यू भनेको त हामीलाई थाहा छ, टोटल रेभिन्यू भनेको के हो प्राइस इन्टु क्वान्टिटी। अब क्वान्टिटी त छैन के अरे, क्वान्टिटीलाई क्यू नै राख्ने हो कि, प्राइस त छ भनेपछि प्राइस इन्टु क्वान्टिटी गरिदियो कि 100 इन्टु क्यू गर्दा 100 क्यू र 0.2 क्यू इन्टु क्यू गर्दाखेरि 0.2 क्यू स्क्वायर। अब टिआर चाहिँ हामीलाई यस्तो चाहियो कि टोटल रेभिन्यू म्याक्सिमम हुन पर्यो भनेपछि टिआर कति बेला म्याक्सिमम हुने हो भन्दाखेरि अस्ति नै रेभिन्यू कर्भ पढ्दाखेरि नै पढायो कि रिलेसन पढ्दाखेरि जब टिआर एमआर चाहिँ 0 हुन्छ अथवा टिआर म्याक्सिमम भएको बेलामा एमआर चाहिँ 0 हुन्छ भने होइन त, भनेपछि एमआर 0 हुँदा टिआर चाहिँ म्याक्सिमम हुन्छ भन्ने कुरा भयो। अब एमआर 0 हुँदा है, 0 एमआर हुँदा चाहिँ टिआर म्याक्सिमम हुन्छ भनेपछि एमआर चाहियो क्या हामीलाई। एमआर कसरी निकाल्ने भन्दा delta TR by delta Q. अब डेल्टा गर होइन, डेल्टा गरेपछि कति भ्यालु आउने भयो त भन्दा 100 माइनस 0.4 क्यू। अब यसलाई राखिदियो होइन, 0 is equal to भनेर है, 0 हुँदाखेरि एमआर चाहिँ टिआर म्याक्सिमम हुन्छ भनेपछि 0 is equal to MR भनेपछि एमआर निकालिहालेँ। अब यसलाई राखेर सल्भ गरिदियो, क्वान्टिटी चाहिँ 250 आयो भनेपछि 250 युनिट्स चाहिँ के हो त भन्दाखेरि 250 युनिट्स चाहिँ के हो त भन्दा हाम्रो म्याक्सिमम रेभिन्यू देखाउने चाहिँ क्वान्टिटी हो भनेर चाहिँ सल्भ गर्नु पऱ्यो कि। ल त्यही हो है, नहेरिकन प्र्याक्टिस गर्नु क्वेसन सारेर। ल नेक्स्ट क्वेसन के छ भन्दाखेरि तिम्रो ल प्राइस फङ्सन दिएको छ है, Price function P is equal to 500 minus 5 Q। अनि क्वेसन के छ, at what level output, at what level output Total revenue will be maximum and what it will be. ल, also find MR and AR equation. ल, क्वेसन यस्तो छ। ल, क्वेसन यस्तो छ। अब यस्तो बेलामा त अघि त डिमान्ड फङ्सन दिएको हो, अहिले के दिएको छ? प्राइस फङ्सन। के प्राइस फङ्सन दिएको छ? प्राइस फङ्सन चाहिँ कति हो त? 500 इन्टु, ल गिभन के हो त भन्दाखेरि प्राइस चाहिँ 500, प्राइस फङ्सन 500 इन्टु 5 Q हो अरे। हामीलाई के के निकाल भनेको छ यसो हेर त भन्दाखेरि के के निकाल भनेको छ भन्दा हामीलाई चाहिँ कुन लेभलमा चाहिँ टोटल रेभिन्यू म्याक्सिमम हुन्छ भनेको छ। टोटल रेभिन्यू म्याक्सिमम निकाल्ने सिचुएसन देखि नै हाल्यो, एमआर इक्वल टु 0 भएको बेलामा चाहिँ टोटल रेभिन्यू म्याक्सिमम हुन्छ र चाहिँ कति हुन्छ भनेको चाहिँ what will be भनेको छ, मतलब टोटल रेभिन्यू चाहिँ कति हुन्छ भन्न खोजेको कि टोटल रेभिन्यूको भ्यालुमा चाहिँ कतिमा आउँछ भने रुपिजमा भन्न खोजेको हो। त्यसपछि एआर र एमआर र एआर इक्वेसन निकाल भन्यो। अब अहिलेको क्वेसनमा डिमान्ड फङ्सन थियो, डिमान्ड फङ्सनलाई चाहिँ सुरुमा पी डिराइभ गरेर चाहिँ बल्ल पी इन्टु क्यू गर्नुपर्छ टिआर गर्दाखेरि। योचोटि डिमान्ड फङ्सन हो, योचोटि प्राइस पहिल्यै दिएको छ। प्राइस दिएपछि अब हाम्रो टिआर भनेको के हो त? Price into quantity. Price कति नै छ त? 500 minus 5P, 5Q है सरी, मल्टिप्लाई बाई क्यू भनेपछि कति हुने भयो त? यो भनेको 500 Q minus 5 Q square हुने भयो। ल ठिक छ, हाम्रो टिआर आयो कि टिआर आएपछि अब प्रुफ, अब टोटल रेभिन्यू म्याक्सिमम कति बेला हुन्छ भनेको छौँ त हामीले? TR will be maximum when जब चाहिँ एमआर चाहिँ 0 हुनु पऱ्यो, एमआर is 0 भनेपछि एमआर 0 वाला चाहियो अरे। ल हामीलाई एमआर 0 चाहियो, त्यसको लागि के गर्नु पर्यो त? एमआर कसरी निक्लिन्छ भन्दा एमआर भनेको त के हो? Marginal delta TR by delta Q. ल delta TR divide by delta Q. ल डेल्टा टिआर भनेको कति हो त? 500 Q minus 5 Q square divide by dQ. ल भनेपछि कति हुने भयो? यसमा पावर छ, पावर छैन भने त के हो? सिधै यो क्यू क्यू काट्दै 500 हुने भयो, ठिक छ नि, ओके। त्यसपछि पावर भएकोमा चाहिँ यस्तो गर्नु भएन कि पावरले चाहिँ अगाडिकोलाई मल्टिप्लाई गर्छ भनेपछि यसले टूले चाहिँ अगाडि 5 इन्टु 2 हुने भयो क्यू। अब पावर चाहिँ 2 माइनस 1 हुने भयो कि माथि पावर चाहिँ 1 घटाउनु पर्यो है, भनेपछि कति भयो? 500 माइनस 10 क्यू हुन गयो। ल यसरी चाहिँ गर्नु पर्यो। एमआर आयो यति हाम्रो डेल्टा गरेपछि भनेपछि एमआर भनेको 500 माइनस 10 क्यू रहेछ। यति बेला चाहिँ एमआर 0 भएको बेलामा चाहिँ टिआर म्याक्सिमम हुन्छ नि त, हामीलाई थाहा छ त्यो कुरा। भनेपछि यसलाई सल्भ गर, 500 इक्वल टु उता लैजाँदा प्लसमा गयो 10 क्यू, भनेपछि क्यू भनेको कति आयो त तिम्रो? 50 युनिट्स। ल हो, 50 युनिट्स अफ ल्याङ्ग्वेज तिमीहरू आफै लेख्नु है। त्यसपछि 8 वाट भनेपछि 850 units output total revenue will be maximum भनेर लेख्नु पऱ्यो कि 850 units of output total revenue will be, र कति हुन्छ भनेको छ, कति हुन्छ भनेपछि यसको प्राइसमा चाहिँ कति हुन्छ त नि भनेर चाहिँ नाउ कति हुन्छ त? टोटल रेभिन्यू भनेको पी इन्टु क्यू हो। ल तिम्रो चाहिँ पी इन्टु क्यू भनेर कति आयो त? पी इन्टु क्यू गर्दाखेरि 500 क्यू, त्यो गर्दाखेरि चाहिँ पी इन्टु क्यू गर्दाखेरि 500 Q minus 5 Q square आयो। अब त क्यू आइसक्यो नि त हो, अब क्यू राखेर चाहिँ तिम्रो चाहिँ एन्सर निकाल्न पऱ्यो अरे कि। ल 500 into 50 minus 5 into 50को स्क्वायर, ल कति हुन्छ ल हानिदेऊ त। ल 500 इन्टु 50 गर्दाखेरि 25,000 माइनस टीको स्क्वायर इन्टु 5 गर्दाखेरि यो 12,500 भनेपछि कति हुने रहेछ? रुपिस 12,500 आयो कि। ल अब फर्दर यो क्वेसनमा के सोधेको छ है? एआर र एमआरको भ्यालु सोधेको होइन, एआर र एमआर इक्वेसन कति हुन्छ भनेको छ त नि। ल एआर र एमआर इक्वेसन निकाल्न गाह्रो छ त भने एआर इक्वेसन भनेको एआर भनेको के हो त नि? म अहिले गरिदिन्छु है क्वेसन, पहिला यो क्वेसन भ्याम। एआर भनेको के हो? एआर भनेको formula TR divide by Q. ल टिआर कति हो त हाम्रो आएको? 500 Q minus 5 Q square. यो त डेल्टा होइन नि त, यो त के जस्ट डिभाइड हो। डिभाइड गर्न आउँदैन त तिमीलाई? 500 क्यूले चाहिँ माथिपट्टि दुइटैलाई गर्नु पऱ्यो। एकछिन है, यो क्वेसन भ्याइहालौँ। त्यसपछि 500 माइनस ल क्यू एउटा एउटा काटियो, मतलब यसरी भयो कि। ल यो पनि बुझेन भने ल 500 Q divide by Q minus 5 Q square divide by Q. ल क्यू क्यू काटियो, अब एउटा एउटा पावरसँग काटियो भनेपछि कति बच्यो त? 500 माइनस 5 Q बच्यो। अब के भयो? एआर भयो। अब एआर भयो, अब एमआर त के हो निकालिसक्यौँ, एमआर त यहाँनिर निकालिसक्यौँ डेल्टा गरेर हो भनेपछि एआर फङ्सन इक्वेसन यो भयो भने एमआर इक्वेसन चाहिँ यो भयो। ल, यसरी चाहिँ के गर्नु पर्छ भन्दाखेरि तिमीले चाहिँ सोलुसन सल्भ गर्नु पर्यो। ल ल, अब भाइको क्वेसन के छ भन्दाखेरि टोटल कस्ट अफ प्रोडक्सन भनेर कति दिएको छ? ल, यसलाई गरिदिइहालौँ न है। Total cost of production seventh unit है, सेभेन्थ युनिटलाई है, टोटल कस्ट चाहिँ सेभेन्थ युनिटलाई कति दिएको छ भन्दाखेरि 624। यो चाहिँ के हो त भन्दा एउटा मात्रै फर्मुला पढ्यो र गयो भने बानी बिगार्नेवाला मेथड हो कि। 624 र अर्को कति भन्यो त 727, 727 एट्थ युनिट। अब यति दिएको छ total cost of seventh unit र एट्थ युनिट भनेपछि अब एमसी के भनेको निकाल त, एमसी निकाल भनेको चाहिँ एमसी भनेको हामीले अस्ति नै पढ्दाखेरि चाहिँ delta TR by delta TC by delta Q भन्ने हो, तर त्यो एमसीको फर्मुला अर्को पनि हुन्छ कि जुन चाहिँ के हो त भन्दाखेरि MCN is equal to TCN minus TCN minus one, यो पनि हुन्छ कि। ल, त्यही भएको कारणले एमसी, अब एमसी 8 निकाल्दाखेरि के फर्मुला हुन्छ त टिसिएन मतलब TC 8 minus TC 7 हुन्छ। ल, यसको मतलब 727 माइनस 624, जुन एन्सर तिमीले भनेको छौ 103 हो, यो एन 103 नै हुन्छ है। यो के हो त marginal cost of eighth unit, ल रुपिजमा है, रुपिजमा। ल, यसरी नै गर्ने हो कि केही नै होइन है। ल, यो पनि हुन्छ कि फर्मुला
नम्बरको देखाइदिनु त।
कुन नम्बरको? यो
टु नम्बरको अहिले गर्नुभयो नि एन्सर।
रेभेन्यूको क्वेसन स्कुलमा नि खासै प्र्याक्टिस हुँदैन, तर क्वेसन आउँदाखेरि रेभेन्यूबाट भन्दा नि कस्टको पोर्सनबाट चाहिँ आइरहेको देखिन्छ क्वेसन। अब कस्टको पोर्सनबाट इक्जाममा आउने खालको क्वेसन गरौँ त एउटा। ल ल, स्क्रिनसट गर है। ल, सेकेन्ड नेक्स्ट क्वेसनमा गएँ त म, जुन चाहिँ छ इम्पोर्टेन्ट है, यस्तो खालको क्वेसन इम्पोर्टेन्ट इक्जाममा नि आइरहेको देखिन्छ। के छ भन्दाखेरि तिम्रो चाहिँ कस्ट फङ्सन भनेको छ कि। ल, कस्ट फङ्सन चाहिँ कहिले काहीँ कस्ट फङ्सन भनेर यसरी भनिदिन्छ, सी भनेर भनिदिन्छ इक्वेसन, कहिले काहीँ टिसी भनेर दिन्छ है। टिसी भन्नु सी भन्नु सेम नै हो कि। ल, कहिले काहीँ चाहिँ के भन्ला पी, ल प्राइसलाई त प्राइसै भन्छ, तर सी भन्नु र टिसी भन्नु सेम कुरा है, टोटल कस्टै भन्न खोजेको है। कस्ट फङ्सन सी भनेर टिसी भनेर देखायो भने त्यो पनि टोटल कस्ट फङ्सनै भन्न खोजेको हो, सेम कुरा। कस्ट फङ्सन चाहिँ कति दिएको छ भन्दा TC is equal to 60 Q minus 10 Q square. त्यसपछि गएर प्राइस फङ्सन दिएको छ है, प्राइस फङ्सन चाहिँ प्राइस फङ्सन पी भनेर चाहिँ कति दिएको छ त 100 माइनस 20को। एकदम इक्जामको पोइन्ट अफ भ्यूले न्युमेरिकलको लागि इम्पोर्टेन्ट क्वेसन है। त्यसपछि गएर के फाइन्ड गर भन्छ तिमीलाई क्वेसन, ल्याङ्ग्वेज कसरी दिन्छ क्वेसनमा हेर्नु है, तर यहाँ चाहिँ मैले सर्ट सर्ट फर्ममा लेखेको छु। फाइन्ड के गर भने output and price at equilibrium line रे। ल ल, यस्तो क्वेसन हेर्छौ भने होइन, तिम्रो चाहिँ ट्याक्कै अगाडिको कहिले 81मा पनि सिमिलर खालको देख्न सक्छौ है। यहाँ हेर त यस्तो खालको क्वेसन के हामीले जस्ट भ्यालु अर्को वाला लिएको हो, तर सेम नै कुरा गर्न खोजेको हो है। हामीले के छ हाम्रो क्वेसनमा के दिएको छ भन्दाखेरि कहाँ गयो cost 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 numerical problem I guess लास्टमा छ होला। कहाँ छ numerical problem? Numerical problem, numerical problem झ्याप्प देखाएको थिएँ क्यारे अघि, फेरि देख्दिनँ, के भन्नु र। साँच्चै के हरायो त? यस्तो भएपछि कसरी हुन्छ त? अघि देखाए जस्तो लाग्छ यस्तो क्वेसन मैले, अब फेरि यहाँ ओल्ड is गोल्डमा मैले फोटो खिच्न बिर्सेँ कि त्यो पेजको, के भयो त? I guess कि त्यो पेजको मैले फोटै खिचेको छैन। छ छ छ, ल यहाँ हेर है त, न्युमेरिकल क्वेसनमा हेर है त। यसमा हाम्रो अहिलेको क्वेसनमा के दिएको छ, यसमा पनि कस्ट फङ्सन टिसी भनेर हेर, यसको समथिङ दिएको छ र चाहिँ प्राइस फङ्सन पनि दिएको छ र find the output and price at equilibrium line भन्यो कि। ल यस्तो भनेपछि के गर्नु पर्यो त तिमीले भन्दाखेरि यो क्वेसन म गराउँछु भाइ, एकछिन रोक है। ल, यस्तै क्वेसन गर्न खोजे है। ल, त्यसपछि पनि हेर त, 8 9को क्वेसन पनि, जुनमा टिसी टोटल कस्ट फङ्सन दिएको छ र डिमान्ड फङ्सन भनेर प्राइस दिएको छ कि डिमान्ड फङ्सनको चाहिँ प्राइस मतलब डिमान्ड फङ्सन नै भनेर भनेको छ यहाँ पनि, तर प्राइस हो नि त, पीवाला दिएको छ र आउटपुट र प्राइस चाहिँ निकाल भनेको चाहिँ इक्विलिब्रियम। र यस्तो क्वेसन त इक्जाममा आउन सक्ने रहेछ नि त। त्यसपछिको क्वेसन पनि हेर त, टोटल कस्ट फङ्सन दिएको छ र प्राइस फङ्सन दिएको छ है, डिमान्ड फङ्सन भन्ने पनि पी प्राइस दिएको छ है। त्यसपछि प्रफिट म्याक्सिमाइजिङ आउटपुट र प्राइस र म्याक्सिमम प्रफिट भनेको छ। ल, यस्तो भन्नु र यस्तो भन्नुमा चाहिँ एउटा चिज चाहिँ नयाँ भन्यो कि यो आउटपुट त आउटपुट नै हो, प्राइस त प्राइस नै हो, तर म्याक्सिमम प्रफिट चाहिँ कति हुन्छ भनेर रुपिसमा सोधिरहेको छ कि। ल, यसै डिमान्ड फङ्सन भनेर दिएको छ, डिमान्ड फङ्सन भनेर दिएको छ र ल पी भनेर यसरी दिएको छ, मैले नि यसरी नै राखिदिएँ है त। ल, यस्तो भएपछि कसरी गर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ आउटपुट र प्राइस चाहियो है, मतलब इक्विलिब्रियम आउटपुट र इक्विलिब्रियम प्राइस सोधे हो कि। ल, र एडिसनमा चाहिँ क्वेसनमा चाहिँ एन्ड प्रफिट पनि भन्न सक्ने रहेछ भनेर हामीले देखि नै गयौँ। अब यस्तो सिचुएसनमा के गर्नु पर्यो भन्दाखेरि ल हामी चाहिँ एन्ड प्रफिट पनि है, आजको लास्टको क्वेसनमा एन्ड प्रफिट पनि भनेको छ, ल एन्ड प्रफिट पनि निकालौँ। ल, सुरुमा त के गर्नु पर्यो, गिभन भनेर लेख है। गिभन भनेर कुन कुन फङ्सन दिएको छ भन्दा सी र सी चाहिँ 60 Q minus 10 Q square छ भने पी चाहिँ कति छ भन्दा 100 माइनस 20 क्यू छ। यस्तो भएपछि सुरुमा हामीले के निकाल्नुपर्छ भन्दाखेरि अब यस्तोमा चाहिँ टिआर निकाल्नुपर्छ कि। सुरुमा टिआर निकाल्नु किन भन्दाखेरि हेर न, म्याक्सिमाइजिङ आउटपुट त कति बेला हुने हो भन्दाखेरि MC is equal to MR हुनु पर्यो। दुईवटा कन्डिसन छ नि त हाम्रो लागि, न्युमेरिकल गर्दा चाहिँ दुईवटा कन्डिसन चाहिँदैन, जुन चाहिँ के के हो त MC is equal to MR र MC cut MR from below, मतलब slope of MC is greater than slope of MR भन्ने सेकेन्ड कन्डिसनलाई न्युमेरिकलमा कसै कसैले गरेर प्र्याक्टिस गर्यो भने ठिकै छ, तर MC is equal to MR मात्रै युज गरेर न्युमेरिकल गर्दाखेरि चाहिँ हुन्छ है त। कसैले गरेको छौ भने ठिक छ, दुइटै गर्यो चेक गर्यो होला होइन, जिरोभन्दा चाहिँ ग्रेटर छ कि लेसर छ भनेर त्यसै चेक गरेर पनि गरिहाल्यो, त्यो गर्छ भने हुन्छ, तर सिधै MC is equal to MR check गर्दा हुन्छ है त। यो भन्दै गर्दाखेरि के भयो भन्दाखेरि मैले के भने त नि, भन्न त भने हामीसँग टिआर छ, टिआर छैन भनेपछि सुरुमा त के गर्नु पर्यो त भन्दाखेरि टिआरलाई चाहिँ निकाल्नु पर्यो। ल, टिआर is equal to TR भनेको के हो त, पी इन्टु क्यू हो। पी त दिएको छ नि त हाम्रो, पी कति दिएको छ, रोक है मेरो फोनको फेरि चार्ज सकिएन है, चार्ज हालिहाल्छु। ल, पी इन्टु क्यू प्राइस त दिएको छ, प्राइस फङ्सन कति हो त हाम्रो 100 माइनस 20 क्यू हो, अनि इन्टु क्यू त गर्नै पर्यो, प्राइस इन्टु क्वान्टिटी कति भयो त यो 100 Q minus 20 Q square के हो त यो टिआर भयो कि। अब टिआर भएपछि हामीलाई के थाहा छ भन्दाखेरि प्रफिट भनेको थाहा छ नि त है, हामीले प्रफिट पनि चाहिने वाला क्वेसन गरिरहेको छौँ कि यो नचाहिने वाला क्वेसन हो भने पनि के गर्नुपर्छ त भन्दाखेरि गर न होइन, गर। अब यसमा त है यो क्वेसनमा त गर्नै पर्छ कि, किन भन्दाखेरि यो क्वेसन भनेन भने पनि यस्तो न्युमेरिकल जुन हाम्रो लास्टको 81को दुईवटा क्वेसनमा आएको छ, सुरुमा के निकाल्नु पर्छ तिमीले टोटल कस्ट र टोटल प्रफिट दिएको बेलामा चाहिँ टोटल रेभिन्यू भनेर निकाल्न पऱ्यो फर्स्ट काम। त्यसपछि के गर्छौ भन्दाखेरि प्रफिट भनेको चाहिँ के हो त नि, प्रफिट भनेको पाइ के, ल प्रफिट यस्तो सिम्बल देखाउँछ र प्रफिट भनेको के हो, TR minus TC total cost, total revenue minus total cost हो। ल टोटल रेभिन्यू कति छ त भन्दा भर्खर निकाल्यौँ हामीले कति त 100 Q minus 20 Q square minus है टोटल, यो त टिसी त पुरै होल माइनस हो क्यारे, टोटल टिसी कति हो 60 Q, 60 Q minus 10 Q square. ल माइनसलाई चाहिँ खोल न त है, माइनसलाई खोल, 100 Q minus 20 Q square, ल माइनस प्लस गर्दाखेरि minus 60 Q minus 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 गर्दाखेरि अब प्लस 10 क्यू स्क्वायर। ल यति त बुझ्यो होला। अब यसलाई सल्भ गरेर त इक्वेसन निकाल्न त प्रफिटको कति हुने रहेछ भन्दाखेरि कति 40 Q minus 10 Q square. ल यो के भयो त हामीलाई लागि प्रफिट आयो कि, प्रफिट आएपछि के गर्नु पर्यो भन्दाखेरि हो यसलाई चाहिँ डेल्टा गर्नु पर्यो कि। नाउ हामीसँग यसरी गर्दाखेरि के भन्छ भन्दा बाँकी सो अल्टरनेटिभै हुन्न कि, अब यसरी नै गर्नुपर्ने हुन्छ। सुरुमा त कस्ट र प्राइस दिएको बेलामा रेभिन्यू टोटल रेभिन्यू कति हुन्छ भनेर पी इन्टु क्यू गर्नु पऱ्यो। पी इन्टु क्यू गरेपछि जुन टोटल रेभिन्यू आउँछ नि, टोटल रेभिन्यू आएपछि टोटल कस्ट घटाएर चाहिँ प्रफिटको चाहिँ फङ्सन अथवा प्रफिट इक्वेसन निकाल्न पऱ्यो। प्रफिट फङ्सन निकालेपछि हो यो प्रफिट फङ्सनलाई चाहिँ के गर्नु पऱ्यो त भन्दा डेरिभेसन गर्नुपर्छ कि 40 Q minus 10 Q square divide by dQ। ल अब यो गर्नु पर्यो कि। ल, यो गरेपछि तिम्रो अब के हुने भयो त भन्दा कहानी ल गर त, डेल्टा कसैले आउँछ कि नै हेरौँ त। इकोनोमिक्समा त्यो म्याथको जस्तो डेल्टा होइन कि धेरै, त्यो धेरै नसोच न, सिम्पलै छ। ल गर त। के कति हुने रहेछ? 40 माइनस 20 के हो? ल, 40 माइनस 20 के हुन्छ है त? 20 Q minus 40, 20 Q minus 40 त हुँदैन भाइ, त्यो भयो भने पनि माइनस 20 क्यू प्लस 40 हुन्छ है। 20 क्यू माइनस 40 चाहिँ हुन्न है, प्लस माइनस यताउता गर्नु पऱ्यो, त्यसरी गर्छौ भने पनि। ल, 40 माइनस 20 क्यू आउने भयो। 40 माइनस 20 क्यू आएपछि त के भयो त भन्दा अब हाम्रो सोल्युसन त सकियो। ल, अब चाहिँ के गर्नुपर्छ भन्दा थोरै चाहिँ यसरी होइन कि थोरै थोरै सुधार गर त। यहाँनिर के सुधार गर भन्दा तिम्रो आउटपुट चाहिँ कति बेला हुन्छ भन्दाखेरि है, फर्स्ट अर्डर कन्डिसनको अनुसार कि धेरै नकाट कि एउटा लाइन थप त। यो प्रोफिटलाई चाहिँ डेल्टा गर्ने भनेर लेखे, डेल्टा गर्न खोजेको कि डिक्यू भनेर लेख है। प्रोफिटलाई डेल्टा गर्न खोजेको इक्वल टु जिरो के, जिरोसँग बराबर हुनपर्छ भनेर गर्ला हो है। जिरोसँग बराबर हुनुपर्छ भनेर गर्दाखेरि त्यही अघिको यो कुरा है, इक्वल टु जिरो पनि लेख्नु पऱ्यो कि है। 10 Q square divide by first order condition चाहिँ फुलफिल गर्न खोजेको कि प्रोफिटसँग चाहिँ के हो त भन्दाखेरि profit function with respect to Q be equal to zero भनेर गर्न खोजेको कि इक्वल टु जिरो पनि गर्नुपर्छ है। अब यस्तो गर्दाखेरि हेर्दाखेरि कति आएको थियो भन्दाखेरि 40 के भन्थ्यो अरे अघि, 40 माइनस 20 क्यू आएको थियो। यो गर्दाखेरि 20 Q equal to zero. अब यो गरेपछि हामीले क्यू निकाल्न सकिन्न त भन्दाखेरि यो भनेपछि अब उल्टा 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 सुल्टा गरिदेऊ न त। 40 equal to 20 Q भयो। There four Q भनेको के भयो त भन्दाखेरि 40 डिभाइड बाई 20, जुन चाहिँ कति आउने भयो त? 2 युनिट्स। ल, यसरी चाहिँ आउटपुट निकाल्नु पऱ्यो, यसरी आउटपुट निकाल्नु पऱ्यो। सुरुमा त के गर्नु पऱ्यो भन्दा टिआर निकाल्नु पऱ्यो। टिआर निकालेपछि प्रोफिट फङ्सन निकाल्नु पऱ्यो। प्रोफिट फङ्सनलाई चाहिँ के गर्नु पऱ्यो त? डेल्टा गर्ने हो है। एमसीको फर्मुला लगाउँछौ, लगाएर हेर न के हुने रहेछ, लगाएर हेर त के हुन्छ। त्यसरी नै गर्दाखेरि मिल्छ होला, नमिल्ने भन्ने त नहोला है, I guess कि मिल्छ। ल, यसरी गर है, यसरी गर, त्यसरी चाहिँ नगर। यस्तो बेलामा चाहिँ सुरुमा टिआर निकाल, टिआर निकालेपछि प्रोफिट फङ्सन निकाल, प्रोफिट फङ्सन निकालेपछि प्रोफिट फङ्सनलाई चाहिँ डेल्टा गर है। टिआरबाट एमआर अनि टिसीबाट एमसी गरी हेरौँ न के हुन्छ। ल, टिसीबाट ल एमसी निकाल त। एमसी भनेको delta 60 Q minus 10 Q square divide by dQ। ल, यो भनेको कति हुनु त? 60 माइनस 20 क्यू, यही होइन त? 60 माइनस 20 क्यू भएपछि के भयो त? 60 minus 20 Q is equal to टिआरबाट यो पनि निकाल्नै छ है। अब ल, एमआर पनि निकाल्नु पऱ्यो। ल, एमआर निकाल्ने के हो त? Delta TR by delta Q गर त। ल, डेल्टा टिआर कति आयो त? 100 Q minus 20 Q square divide by dQ। यो भनेको 100 minus 40 Q, 100 minus 40 Q is equal to 100 minus 40 Q। यो गर्दै गर्दाखेरि कति भयो त अब? 60 minus 100, 60 minus 100 is equal to minus 40 Q plus 20 Q। यो भनेको minus 40 is equal to minus 20 Q। यो गर्दा नि हुन्छ कि जे गर्दा नि हुन्छ है। क्यू भनेको minus 40 divide by minus 20, minus minus काटियो, क्यू भनेको कति भयो त भन्दाखेरि 2 युनिट्स। ल, यसरी गर्दा नि हुन्छ होइन, यसरी गर्दा नि हुन्छ। तर तिमीहरूलाई चाहिँ डेल्टा प्रोफिटमा डेल्टा गर्न गाह्रो लागिरहेछ है। यो गाह्रो लागिरहेछ भने के गर्नु त भन्दाखेरि युनिट्स इक्विलिब्रियम युनिट निकाल्न के हो त सिचुएसन भनेको एमसी is equal to एमआरबाट गर्छौ भने कसरी निकाल्नु पऱ्यो? सुरुमा त टिआर निकाल, त्यसपछि टिसी त दिएकै छ। अब एमआर भनेको के हो? डेल्टा टिआर बाई एमआर भनेको delta TR by delta Q गर होइन, डेल्टा क्यू गर। त्यसपछि एमसी पनि कसरी निकाल्छौ त? Delta TC by delta Q गर होइन।
यसरी गरेर चाहिँ दुईटा दुईटा यो दुईटा इक्वेसन आयो, आई र आई है। ल, जे गर्दा नि हुन्छ है, जसरी गर्दा नि हुन्छ। अब हामीलाई त थाहा छ नि त, इक्विलिब्रियम आउटपुट कति बेला आउँछ भन्दाखेरि, कति बेला इक्विलिब्रियम हुने हो? When MC is equal to MR, firm will be in equilibrium, so भन्न गर्न सक्छ। सो यसलाई दुइटालाई राखिदियो, त्यसपछि युनिट I नै हाल्छ। युनिट आएपछि यो गरिदियो। अब यो गरेपछि यहाँ एउटा काम त सक्यो। के चाहिँ बाँकी छ त? प्राइस निकाल्नु छ। प्राइस निकाल्न के गाह्रो छ त भनेको, प्राइस भनेको त कसरी निकाल्ने त? प्राइस भनेको प्राइस फङ्सन छँदैछ हामीसँग। प्राइस भनेको 100 माइनस 20 क्यू दिइरहेछ। 100 माइनस 20 क्यू दिएछ भनेपछि के हो त? क्यू त आयो नि त, क्यूको भ्यालु टू आयो। 20 into 2, 100 minus 40 कति आयो त? रुपिस 60। ल, रुपिस 60। यसरी निकाले त भइ नै गयो कि, यसरी निकाले त भइ नै गयो। के भनेछ? अनि आउटपुट आयो भने त्यही आउटपुटलाई त्यसमा फङ्सनमा राखेर टिआरएसको भ्यालु निकाल्ने। अनि ठिक छ है। ल, यसरी गर्नु पऱ्यो है त। अब यसमा अझै के पनि र प्रोफिट पनि सोधेको भए त, प्रोफिट पनि सोधेको भए हो, यो चिज प्रोफिटवाला इक्वेसन गर्नु पऱ्यो। प्रोफिटवाला इक्वेसन आएपछि प्रोफिट भनेको भनेर यसरी निकाल्नु पऱ्यो। प्रोफिट भनेको चाहिँ क्यू पनि आउँछ तिम्रो 40 into 2 minus 10 into टूको स्क्वायर गरेर कति भ्यालु आउँछ भने चाहिँ 80 माइनस 10, टूको स्क्वायर भनेको फोर भनेपछि 80 माइनस कति भयो? 80 माइनस 40 गर्दाखेरि 40 रुपिस चाहिँ प्रोफिट भयो। ल, प्रोफिट निकाल्ने त अर्को तरिका नि छ त। प्रोफिट भनेको के हो? टिआर माइनस टिसी। तिम्रो टिआर आयो होइन त? कहाँ हो खै टिआर भनेको? यसको भ्यालु निकालेको छैन भने भ्यालु निकालेर टिआर र टिसीको भ्यालु निकाल, अनि टिआर माइनस टिसी गरे नि गर, नभए टिआर माइनस टिसी गरेर यही इक्वेसन आएको त भने यही इक्वेसनमा चाहिँ क्यूकै भ्यालु हालिदेऊ है त। यस्तो क्वेसन इक्जाममा आउन सक्छ है, यस्तो क्वेसन आउन सक्छ। अब सुरुमा टिआर टिसी निकाल, टिआर निकाल, टिसी त पहिल्यै छ। टिआर र टिसीलाई चाहिँ डेल्टा गरिदेऊ। डेल्टा गरेपछि एमआर एमसी आउँछ। एमआर इक्वल टु एमसी भएको बेलामा नै के हो त? इक्विलिब्रियम आउटपुट हुन्छ, इक्विलिब्रियममा हुन्छ फर्म भन्न चाहिँ त्यहाँबाट क्यू निक्लिन्छ। क्यू निक्लेपछि प्राइस निकाल्नु छ भने हो, त्यो प्राइसवाला इक्वेसनमा चाहिँ क्यूलाई राखिदियो। क्यूलाई राखिदिएपछि एन्सर आइ नै गयो है त। ल, त्यसरी गर्नु पऱ्यो। ल, नेक्स्ट क्वेसनमा जान्छ। ल, यो नेक्स्ट क्वेसन नै गर्न सक्लौ नि त। अब हो, यसमा टी सुरुमा के गर्नु पर्यो त? टिसी छ र पी छ, प्रोफिट म्याक्सिमाइजिङ आउटपुट र म्याक्सिमम प्रोफिट भनेको छ। म्याक्सिमम प्रोफिट कसरी निकाल्ने भन्दाखेरि हो, यहाँसम्मको स्टेप त सेम नै भयो कि हो। यसमा चाहिँ प्रोफिटवाला पनि गर्न पर्यो। प्रोफिटवालाको पनि भ्यालु निकालेर म्याक्सिमम प्रोफिट चाहिँ रुपिस 40 हो है भनेर चाहिँ देखाइदिनु पऱ्यो कि। ल, बाँकी काम केही पनि होइन है, बाँकी काम भनेको केही पनि होइन। ल, अब अलिकति हट्के अलि अर्को क्वेसन गरौँ त। अर्को क्वेसन कस्तो छ भन्दाखेरि म्याक्रो इकोनोमिक्स भोलि पढ्ने हो म्याक्रो। अब अघि नै एउटा भाइले क्वेसन पठाएको थियो कि। ल, भाइले पठाएको सिमिलर त्यस्तै त्यस्तै क्वेसन हो है यो, त्यस्तै त्यस्तै क्वेसन हो। यता ध्यान देऊ त। के छ भन्दाखेरि कस्ट फङ्सन दिइरहेको छ है। कस्ट फङ्सन चाहिँ सी चाहिँ कति छ तिम्रो? 100 plus 5 Q plus Q square छ। के के सोध निकाल्न भनेको छ त? Find equation of MC and MR AC, equation of AC and MC। त्यसपछि गएर नेक्स्ट चाहिँ के मागेको छ त? AC and MC when output is 10 units। त्यसपछि गएर भ्यालु अफ क्यू, मतलब आउटपुट कति हुन्छ? Q at which AC is equal to MC। त्यसपछि गएर टिएफसी कति हो भनेर सोधेको छ है। टिएफसी मतलब total fix cost, total fix cost कति हो भनेर सोधेको छ र टिभिसी टोटल भ्यारिएबल कस्टको चाहिँ इक्वेसन सोधेको छ। ल, कसरी निकाल्न सकिन्छ त नि? अब एकछिन, ल, कसरी निकाल्न सकिन्छ? ल, equation of AC and MC कसरी निक्लिन्छ? Equation of AC and MC भनेको, ल, एमा त इक्वेसन अफ एसी, एसी निकाल्ने फर्मुला के हो? एसी भनेको टिसी डिभाइड बाई क्यू होइन त? भनेपछि सी त छ, सी भनेको टिसी त हो नि। एसी भनेको TC divide by Q। Total cost कति छ? 100 plus 5 Q plus 5 Q square divide by Q। यो भनेको कति हुने भयो त नि? 100 divide by Q plus 5 plus 5 Q होइन? यति हुने भएन त? यति हुने भयो। यो त के भयो त हाम्रो लागि? के भयो? एसी भयो होइन त? एसी भयो।
सर।
फाइभ होइन है। ल, भन।
यो ए भयो भयो।
ल, त्यसपछि है, अब इक्वेसन अफ एसी आयो। त्यसपछि equation of MC, equation of एमसीमा चाहिँ के हो? डेरिभेटिभ गर्दै यसलाई D delta TC divide by delta Q। ल, डेल्टा टिसी गरौँ न त, 100 plus 5 Q plus Q square divide by dQ गर्नु पऱ्यो। ल, यो गर्दै गर्दाखेरि हेर है, कन्सट्यान्टमा चाहिँ के हुन्छ? कन्सट्यान्टको भ्यालु जिरो हुन्छ है। अब यसमा क्यू पछाडि यो कन्सट्यान्ट हो, नम्बर हो नि त, एउटा कन्सट्यान्ट हो। कन्सट्यान्टको चाहिँ डेरिभेटिभ के हुन्छ त? जिरो हुन्छ है, जिरो हुन्छ। त्यही भएर यसलाई चाहिँ स्किप गर्दा भयो कि जिरो हुन्छ, जिरो लेखे लेख, नलेखे नि किन म्याटर गर्छ र? भनेपछि जुनमा पावर छैन, यसको डेरिभेटिभ कति हुन्छ? क्यू क्यू काट्यो भने 5 हुन्छ। अब यस्तो पावर भएकोमा चाहिँ अगाडि आएर मल्टिप्लाई हुन्छ भनेपछि टु क्यू हुने भयो। ल, टू माइनस वान गर्दाखेरि पावर त कति हुने भयो? जिरो हुन्छ होइन, 5 प्लस टु क्यू। यति गरेपछि इक्वेसन अफ एमसी पनि आयो। ल, नेक्स्ट के सोधेको छ? AC and MC when output is 10 रे। अब एसी र एमसी आउटपुट 10 भएको बेलामा कसरी गर्नु पर्यो त भन्दाखेरि हो, यो इक्वेसनमा चाहिँ 10 10 क्यूको ठाउँमा चाहिँ 10 हाल भनेको कि। ल, AC and MC when output is 10, Q is equal to 10 भन्दाखेरि एसी कति आउने भयो त? ल, 100 divide by 10 plus 5 plus 10 गर्दाखेरि कति हुने भयो यो? कति? 10 15, 15 plus 15, 15 plus 10 गर्दाखेरि 25 है। त्यसपछि एमसी कति हुने भयो भन्दाखेरि एमसी भनेको 5 प्लस टु क्यू, मतलब टु इन्टु 10 भनेपछि यो पनि कति हुने त? यो चाहिँ 15 हुने भयो। 15को 25, 25, यो पनि 25 हुने भयो। ल, यसपछि नेक्स्ट क्वेसन के हो? यो ए भयो, यो चाहिँ बी भयो। सीमा के सोधेको छ त? भ्यालु अफ क्यू। क्यू कति आउँथ्यो त नि AC is equal to MC भएको भए है त। एसी सीको है, AC is equal to MC भएको भए क्यू कति आउँथ्यो अरे? ल, एसी is equal to एसीको equation यो, एमसीको इक्वेसन यो। एसी भनेको ल गरिदेऊ न त, 100 Q 100 divide by Q plus 5 plus Q is equal to 5 plus 2 Q। ल, यसलाई सल्भ गर्न सक्दैनौ त भने यत्रो यत्रो 12 क्लासमा आएर यसलाई सल्भ गर्न सकिन्न। कति हुने भयो त? 100 plus 5 Q plus Q square is equal to Q multiply by 5 plus 2 Q। 100 plus 5 Q plus Q square is equal to 5 Q plus 2 Q square। ल, यसपछि 100 प्लस यो त काटियो होइन, यसलाई उता लगिजाऊ। 100 is equal to 2 Q minus 2 Q square minus Q square गर्दाखेरि क्यू स्क्वायर। अब यो भनेको कति त? यो भनेको ल 100 is equal to Q है, स्क्वायरिङ the both side गऱ्यो। अब क्यू भनेको कति आयो त तिम्रो? 10 युनिट्स आयो क्या। ल, एमसी भनेको 20 हुन्छ। कसरी? 5 प्लस टु क्यू आएको होइन त? 5 भनेको 5 नै भयो, क्यू भनेको 10, 2 into 10 20, 20 plus 5 गर्दाखेरि 25 भएन ल? 20 कसरी?
25 हो, 25 नै आयो।
ल, यो गर्न सकियो नि ल। एसी र एमसी बराबर हुन्छ, क्यू चाहिँ 10 आउँछ। अब यो चाहिँ हो कि तिमीहरूलाई गाह्रो लाग्ने। अघिको भाइको क्वेसनमा पनि त्यस्तै थियो। के थियो त्यो क्वेसनमा भन्दाखेरि त्यो टिसी कर्भ दिएको थियो, फाइन्ड के फाइन्ड गर भनेको थियो, टिएफसी, एभिसी र एएफसी फाइन्ड गर र एमसी फाइन्ड गर भनेको थियो है त। अब यस्तो बेलामा हेर है त, टिएफसी भनेको त के हो? कन्सट्यान्ट हो कि। टिएफसी भनेको फिक्स्ड कस्ट। यसमा यति यो केसमा फिक्स कुन हो त भन्दाखेरि यो त भ्यारिएबल हो, किन भन्दाखेरि आउटपुटले इफेक्ट गरिरहेको छ, क्यू क्यू छ, मतलब आउटपुट बढ्यो र घट्यो भने त यो त भ्यारिएबल हो, इफेक्ट गर्छ। यसमा आउटपुटले इफेक्ट गर्छ, यो आउटपुटले गर्दैन भनेपछि 100 के हो त? टोटल फिक्स्ड कस्ट हो। भनेपछि टोटल भ्यारिएबल कस्ट कुन हो त? जुनमा चाहिँ क्यू छ, आउटपुटले इफेक्ट गर्छ भनेपछि टिभिसी चाहिँ इक्वेसनमा यो त भ्यालुमै हुने भयो। टिभिसी चाहिँ इक्वेसनमा कुन भयो त भन्दा 5 Q plus Q square भयो कि हो। यस्तो क्वेसन नै सोध्न सक्छ है त। यसमा पनि तिमीहरूलाई के हो के हो जस्तो लाग्छ, तर हेर्दाखेरि त केही पनि होइन। ल भाइ, अब यो गरेपछि तिम्रो अहिलेको क्वेसनमा चाहिँ एभिसी नि निकाल भनेको, एभिसी निकाल्न गाह्रो छ त भनेको टिभिसी डिभाइड बाई क्यू हो। टिभिसी आइसकेपछि त 5 Q plus Q square divide by Q गर्दाखेरि त कति भयो त? कहाँ गयो? कति भयो त भन्दाखेरि 5 प्लस क्यू होइन त? यही त भयो। क्यू क्यू काट्यो, क्यू क्यू काट्यो। ल, 5 प्लस क्यू। यो क्वेसन के जुन भाइले अघि पठाएको थियो, यो माथिवाला जुन यो क्वेसन छ नि, मैले यो क्वेसन गरिरहेको छु, क्वेसनमा हेरिरहेको छु है। त्यसमा टिभिसी टिएफसी निकाल भनेको थियो। टिएफसी यसरी निकाल्नु पऱ्यो। जो त्यो क्वेसनमा चाहिँ कति हुने भयो त? 1000 हुने भयो कि। अनि तिम्रो चाहिँ टोटल भ्यारिएबल चाहिँ कति हुने भयो त भन्दा 4 Q plus 0.5 Q square हुने भयो भने त्यसमा एभिसी कसरी निकाल्थ्यो भन्दा एभिसी भनेको भ्यारिएबल चाहिँ कुन कुन हो त भन्दाखेरि 4 Q plus 0.5 Q square divide by Q गर्थ्यो। अनि एएफसीको लागि त के हो त नि? एभरेज एएफसीको लागि केही छ त? एभरेज फिक्स कस्टको लागि त एभरेज फिक्स कस्ट त कति हो? 100 हो। 100 डिभाइड बाई क्यू, क्यू भनेको कति आउँछ भन्दाखेरि एन्सर आउँछ, यसको त भ्यालुमै आउँछ, कति युनिट आउँछ होला त्यो युनिटले डिभाइड गरिदियो। त्यसपछि एमसी भनेको त निकाल्न सकिहाल्यो नि। एमसी भनेको त के हो भन्दाखेरि delta TC divide by Q है। त्यसपछि क्वेसनमै छ टिसी त, त्यसमा चाहिँ डेल्टा गरिदियो एमसीको लागि, त्यो क्वेसनमा त्यसै सोधेको छ है त, त्यस्तो क्वेसनै आउन सक्ने रहेछ इक्जाममा। त्यसपछि गएर तिम्रो क्वेसनमा इक्जाममा कस्तो आउन सक्छ त भन्दाखेरि यो पनि भइ नै गयो। ल यसरी नै ल एउटा दुइटा क्वेसन अझै प्र्याक्टिस गरिदिउँ न त। यस्तो क्वेसनमा कस्तो भन्दाखेरि ल टिसी दिएको छ है, Q three minus eight Q square plus 57 Q। ल तिमीहरूले भनिदिउ त यसको एन्सर 30। ल के के चाहियो भन्दाखेरि मलाई सुरुमा टिएफसी चाहियो होइन, टिएफसी चाहियो, कस्ट हुन्छ यस्तो रुपिसमा आउँछ टिएफसी। त्यसपछि टिभिसी फङ्सन, त्यसपछि गएर ल एभिसी पनि चाहियो। ल मलाई एभिसी नै चाहियो, एभिसीको नि फङ्सन चाहियो। त्यसपछि एमसी पनि चाहियो र मलाई अहिले भाइको क्वेसन जस्तो है, भाइको जुन क्वेसनमा आएको छ नि त्यस्तो वाला कि एसीमा 100 क्यू मात्र हुने होइन सर, हजुरले त एसीमा 100 प्लस 5 माइनस क्यू, एसीमा 100 प्लस 5 क्यू मात्र कसरी हुन्छ भाइ? एसी भनेको त अब हेर न, यो यहाँ के भयो, टिसी डिभाइड बाई क्यू होइन, टिसी कति छ हाम्रो 100 plus 5 Q plus Q square divide by Q। अब यो क्यूले त सबलाई डिभाइड गर्ने हो नि त, यसमा त के भयो 100 प्लस क्यू, यसमा पनि तिम्रो 5 क्यू डिभाइड बाई क्यू भयो, यसमा चाहिँ Q square divide by Q भयो। यसले यसलाई त काट्न पायो, यसले यसलाई पनि काट्न पायो। अगाडिको 100को क्यू त कहाँ गयो त? 100को क्यू त क्यूमै छ त, 100को क्यू त 100को तल नै छ त, त्यसलाई त केही माथिपट्टि क्यू छैन क्यारे होइन, काट्न पाइएको छैन भनेपछि यत्तिकै बस्यो होइन त। 100 प्लस 5 माइनस क्यू त्यस्तो मात्रै त कहाँनिर भएको छ त नि, त्यस्तो मात्रै त भएको छैन क्यारे। ल बुझ्यो होला है, मैले भन्न खोजेको बुझ्यो होला। हो यो म त आयो त एसी त हो, यो एसीको भ्यालु त राख्यो भने यहाँ। फेरि यो क्यूलाई चाहिँ एलसिएम लिन पर्ने भयो, एलसिएम लिन सकिँदैन त, 5 क्यू भयो, यतापट्टि क्यू भयो, अनि 100मा चाहिँ सबलाई होल डिभाइड बाई क्यू भयो। अब क्यू चाहिँ यतापट्टि गएर तलको क्यू चाहिँ क्रस मल्टिप्लाई हुँदाखेरि उतापट्टि मल्टिप्लाई भयो। यसै यता यही त गरेको छु, बुझेनौ यो तिमीले अझै। ल यता मैले के गरेको छु, हो एसी यताको हेर्नै पर्ने। ल हाम्रो एसी कति आयो, एसी यो आयो नि त 100 divide by Q plus 5 plus Q। ल अनि एमसी कति आयो त, 5 प्लस 2 क्यू आयो होइन, equal to 5 plus 2 Q। तिमीहरूलाई यो पनि अब एलसिएम लिऊ न, एलसिएम लिऊ, 5 Q plus Q square divide by Q equal to 5 plus 2 Q। त्यसपछि 100 plus 5 Q plus Q square equal to Q, अनि फेरि multiply by 5 plus 2 Q। ल अब सल्भ गरेर त के रहेछ, ल बुझ्यौ कि नै भन्नु त मलाई। एलसिएम लिनु पऱ्यो कि, एलसिएम लिनु पऱ्यो त्यहाँ। यहाँ तल फाइनल एन्सरमा त के हो त, 10 युनिट्स आएको छ, फाइनल एन्सरमा त नहोला है तिमीले भन्न खोजेको कुरा। ल अझै पनि केही छ भने त्यसमा भन है त। ल अब यसको एन्सर निकाल्यौ त, यसको एन्सर हेर, फिक्स्ड कस्ट त कति हुने भयो त, यसमा कन्सट्यान्ट क्यू छैन, आउटपुटले इफेक्ट गर्दैन भनेपछि फिक्स्ड कस्ट कति भयो, 30 भयो। अब बाँकीको सबै क्यू, यो क्यू भागा चाहिँ के भयो, के अरे भन त फेरि है, क्यू भएको के भयो त, सबै भ्यारिएबल फङ्सनहरू भयो है, भ्यारिएबल कस्ट भयो, एट एट एटको Q, A sorry Q Q minus eight Q square minus plus 57 Q। अब एभिसी कसरी आउँछ, एभिसी भनेको त टिभिसी डिभाइड बाई क्यू हो। ल टोटल टिभिसी कति आयो त हाम्रो, Q three minus eight Q square plus 5 Q divide by Q। यो गर्दा कति हुने भयो त भन्दा Q square minus eight Q plus 5, ल 5 होइन 57 होला नि यो, 57 क्यू, 57 क्यू भन्दा कति हुने भयो त यो 57। अब यसरी गर्नु पऱ्यो कि अब एमसी भनेको चाहिँ के हो त, delta TC divide by Q। ल यो के हो त, delta TC divide by delta Q। ल डेल्टा टिसी कति छ, टिसी भनेर त माथि क्वेसनमै फङ्सन दिएको छ, भनेपछि delta eight Q minus eight Q square plus 8 होइन कि कस्तो 8 लेखेको छु भने Q cube minus 8 Q square plus 57 Q plus 30 divide by dQ। यो भनेको कति हुन्छ ल? डेल्टा गर्दा कति हुनुभयो? अब यसको पावर मल्टिप्लाई भनेको 3 क्यू भयो, पावरमा 3 माइनस 1 भनेपछि कति हुनुभयो? 2। त्यस्तै यसमा 8 इन्टु 2 गर्दा 16 भयो। 16 क्यू पावरको चाहिँ 2 माइनस 1 गर्दाखेरि कति भयो? 1 भयो। 1को के लेखिराख्नु। त्यसपछि 57 Q divide by dQ गर्दाखेरि कति हुनुभयो? 57 भयो। यो कन्सट्यान्टको मतलब फिक्स्डको केही हुन्छ भन्दाखेरि कन्सट्यान्ट 30 कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ 0 नै हुन्छ भनेपछि प्लस 0 के लेखिराख्नु होइन हो। यसरी चाहिँ निकाल्न पऱ्यो क्या। ल, यसरी आयो भने पनि गर्न सक्नुपर्छ, यसरी आयो भने गर्न सक्नु पर्यो। ल, सक्छौ होला गर्न। ल, अब एउटा क्वेसन हेरौँ त, जुनमा चाहिँ प्राइस होइन कि, यसलाई पनि त गर्न सक्छौ तर थोरै म बुझाइदिन्छु है। ल, रेभिन्यू फङ्सन दिएको छ क्वेसनमा। रेभिन्यू फङ्सन भनेर टिआर दिएको छ कि, टिआर कति दिएको छ भन्दा 20 Q minus Q square दिएको छ। त्यसपछि गएर चाहिँ कस्ट फङ्सन दिएको छ 0 बारेमा बुझाइदिउँ न। डेलिभरी होइन डेरिभेटिभ, लास्टको फेरि बुझाउनु न। यो डेल्टा गर्नु पऱ्यो कि डेल्टा कसरी गर्ने भन्दाखेरि यसरी कि केही गरे होइन, टोटलको माथिको इक्वेसन टोटल कस्टको लागि लेखा हो मैले 8 Q square divide by 57 Q plus 30 divide by dQ गरे हो ल है। डिक्यू भनेपछि अब किन भन्दाखेरि त थाहा छ नि त हामीलाई, एमसीको फर्मुला के हो? Delta TC by delta Q भयो नि त। ए यसलाई डेल्टालाई डेल्टा डी त लेखा भने यहाँ केही नै गरेको छैन है, म पठाइदिन्छु भाइ नोट अहिले। ल, अब यसमा डेल्टा कसरी गर्नु पर्यो? Delta Q Q divide by dQ, त्यसपछि यसमा पनि delta 8 Q square divide by dQ, यसमा plus delta 57 Q divide by dQ, यसमा चाहिँ plus 30 delta plus 30 divide by dQ। ल, यसलाई सल्भ गरे हो कि अब डेरिभेटिभमा कसरी हुन्छ भन्दाखेरि 5 मार्क्सको लागि। अब यस्तो क्वेसन त सिधा सिधा नदिँदा 1 मार्क्समै केही सोध्ला होइन, त्यत्रो धेरै पनि खुसी नहो है। ल, अब यो अगाडि मल्टिप्लाई गर्नु पऱ्यो। अब 1 क्यू अब पावरको 3 मल्टिप्लाई गर्दाखेरि कति भयो त? 3 क्यू भयो, ठिक छ, 3 क्यू भयो। अब पावरको चाहिँ 3 माइनस 1 हुन्छ कि, 3 माइनस 1 भएपछि कति हुने भयो? पावरमा 2 बच्यो। अब यसमा अगाडि मल्टिप्लाई गर्ने पावरले अगाडिकोलाई बेसलाई मल्टिप्लाई गर्छ कि भनेपछि कति हुने भयो? 16 भयो। क्यूमा चाहिँ अब माथिपट्टिको बेस चाहिँ माइनस 1 गर्नु पर्यो, कन्सट्यान्ट छ भने 0 हुन्छ, यहाँ कन्सट्यान्ट भने 0 हुन्छ। ल, अब यसमा चाहिँ 2 माइनस 1 गर्दाखेरि कति 1 हुने भयो। 1 पावर लेख्नु र नलेख्नु एउटै त हुने कुरा होइन त। त्यसपछि प्लस अब यस्तो चाहिँ जुनमा चाहिँ पावर छैन होइन, पावर नभएको बेलामा चाहिँ अब के गर्न सक्छौ त भन्दाखेरि कन्सट्यान्ट रहन्छ, यो क्यू पछाडिको क्यू चाहिँ हट्छ कि ल भनेर 57 हुन्छ। र पछाडिपट्टि भ्याइ मतलब क्यू स्यु केही पनि अल्फाबेटै नभएको जुनको चाहिँ कन्सट्यान्ट हो कि 30 फिक्सवाला कि फिक्सवाला फिक्स कस्ट जुन भयो नि, फिक्स कस्ट चाहिँ कन्सट्यान्ट हो, त्यसलाई चाहिँ के हुन्छ त त्यसको डेरिभेटिभ 0 नै हुन्छ, मतलब प्लस 0 लेखे नि लेख नलेखे नि केही नै फरक परेन। ल, यसरी आएको हो कि। ल है, यो क्वेसन है अलिकति नयाँ छ। अघिकोमा चाहिँ मजा थियो, किन भन्दाखेरि अघिकोमा चाहिँ टिआर होइन कि पी दिएको थियो, डिमान्ड फङ्सन भनेर पी दिएको थियो नि, यसमा चाहिँ टोटल रेभिन्यू फङ्सन भनेर टिआर दिएको छ र टोटल कस्ट भनेर कस्ट फङ्सन चाहिँ Q square plus 8 Q plus 4 दिएको छ। ल, यस्तो सिचुएसनमा के गर्नु पर्यो भन्दाखेरि कसरी गर्ने त नि यस्तो सिचुएसनमा भन्दा के सोध्यो त भन्दाखेरि रिक्वायर्डमा find profit maximizing level of output, level of output, A profit maximize level of output भनेको जहाँ इक्विलिब्रियम भयो त्यही त हो नि, इक्विलिब्रियम लाइन भने पनि यो भन्नु पनि के हो त, र प्राइस फाइन्ड गर भन्यो कि। ल बाई सर बाई हुन्छ बाई। ल यसपछि अब कसरी गर्ने त नि, ला आउँदैन भनेर हुन्छ हुँदैन, सुरुमा त फ्लोलाई नबिगारौँ न। Profit maximizing level of output भनेको त कति बेला आउने हो, अघि नै पनि भनेको यो कसरी आउँछ भन्दाखेरि ल गिभन भनेर लेख्न सकिहाल्छ होइन, टिआरए दिएको छ 20 क्यू माइनस 8 स्क्वायर र टिसी चाहिँ 8 लेख्न आउँछ कि क्यूलाई है, जति बेलै मिस्टेक भइरहेको छ, क्यू स्क्वायर माइनस टिसी भनेको Q square plus 8 Q plus 4। अब यसपछि अघि नैको क्वेसनको जस्तै हामी एउटा प्याटर्न चाहिँ बनाऊँ कि सुरुमा हामी के निकालौँ त भन्दा अघि नै के निकालेको प्राइस टिआर निकालेको थियौँ, अघि नै के निकालेको थियौँ टिआर भनेको चाहिँ त्यसमा टिआर थिएन प्राइसको थियो त पी इन्टु क्यू गरेको थियौँ। अब यसमा चाहिँ टिआर छ, अब प्राइस निकालौँ न पी निकालौँ न भनेपछि निकाल्न सकिन्न त। 20 Q minus Q square is equal to P into Q, Q त क्यू नै भयो होइन त। अब यसमा चाहिँ पी निकाल्दैछौँ भनेपछि अब यतापट्टिको मल्टिप्लाई उता जाँदा के हुने भयो? डिभाइड हुने भयो। 20 Q minus Q square divide by Q is equal to P भनेपछि पी कति आयो? Therefore P is equal to Q Q Q 20 Q divide by Q गर्दा 20 माइनस क्यू क्यू काटिँदाखेरि यो भन्छ के भयो त हाम्रो लागि? प्राइस फङ्सन भयो कि। यो के आयो? Price function. किन निकालेको भन्दाखेरि अघि अहिले पछि अहिले त काम लाग्दैन। प्राइस फङ्सन कति बेला काम लाग्छ भन्दाखेरि जब कि हामीलाई प्राइस निकाल्नु पर्छ। अब यति निकालेपछि profit maximizing level of output निकाल्न त के हो भन्दाखेरि के हो, जहाँनिर चाहिँ एमसी र एमआर बराबर छ होइन त। एमसी is equal to यसरी लेख न, ल्याङ्ग्वेजमा लेख न है, for profit maximizing level of output MC and MR be equal भन ल, इक्वल सो भन, सो MC is equal to MR बेलामा चाहिँ हुन्छ भन्यौँ। अब एमसी कसरी निकाल्ने त नि? एमसी छ हामीसँग त के छ, जब टिआर र टिसी छ दुइटालाई डेल्टा गरेर निक्लिन त। अघि नैको क्वेसनमा चाहिँ पी थियो, पीलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि TR divide by Q, TR multiply by TR निकाल्नु पर्यो। टिआर भनेको पी इन्टु क्यू गरेर बल्ल टिआर फङ्सन आउँथ्यो। टिआर फङ्सन आएपछि चाहिँ पहिले टिसी फङ्सन थियो, दुइटालाई डिराइभ गर्दा भइ नै हाल्ने थियो। यसमा चाहिँ टिआर फङ्सन चाहिँ निकाल्नु पर्ने थियो, प्राइस दिएको भए मल्टिप्लाई क्यू गरेर टिआर निकाल्थ्यो भने यसमा टिआर फङ्सन पहिल्यै छ भनेपछि अब एमसी र एमआरलाई तलपट्टि वर्किङ गरिदियो त। ल वर्किङ भनेर यहीँ वर्किङ सोर्किङ नदेखाए माथि नै गर्दा नि हुन्छ है। ल एमसी भनेको के हो त भन्दा एमसी भनेको delta TC divide by delta Q। ल डेल्टा टिसी भनेको कति छ भन्दा टोटल कस्टको इक्वेसन कति हो भन्दा Q square plus 8Q plus 4 divide by dQ। ल गर्दा त कति हुन्छ, अगाडि 1 Q multiply by 2 गर्दा कति 2 क्यू। अब 2 माइनस 1 पावरमा त 2 भयो, 2 माइनस 1 कति भयो त 0 भयो। अब 1 मतलब लेखेन लेख नलेखे नि केही भएन। अब यसको के भयो त, जुनमा चाहिँ पावर छैन भने त सिधै गर्दै भयो, क्यू बाई बाई हुने यो 8 भयो, कन्सट्यान्टको त 0 नै हुन्छ भनेपछि एमसी कति आयो तिम्रो 8 2 क्यू प्लस 8 आयो। एमसी कति आयो 2 क्यू प्लस 8। अब यस्तै एमआरको पनि गर्नु पर्यो, यस्तै के पनि गर्नु पर्यो त एमआरको पनि। एमआर भनेको के हो, delta MC divide by MR है, delta MR divide by delta Q। ल डेल्टा एमआर, एमआर कति हो, एमआर फङ्सन चाहिँ सरी एमआर होइन टिआर, सरी यस्तो धेरै त यो त धेरै नै ब्लन्डर भयो है, टिआर है सरी। टिआर कति हो 20 Q minus Q square D 20 Q minus Q square divide by dQ। ल कति हुने रहेछ नि, अब यसलाई पनि गरिदियो डेरिभेटिभ। अब यसको चाहिँ क्यूमा जुनमा पावर छैन यसको त कति हुन्छ बाई बाई हुने हो त्यो अल्फाबेटको क्यू। त्यसपछि गएर ल अफ एक्सपोनेन्सियल पढ्न लाग्नु टाइम वेस्ट गर्नु पर्दैन, इकोनोमिक्सलाई त्यत्रो धेरै पनि चाहिँदैन। अब यसमा के भयो, अगाडि 1 क्यू हो, साइलेन्स 1 क्यू भनेपछि मल्टिप्लाई गर्दा 2 भयो, 2 Q minus 2 minus 1 power त भन्दा 1 भयो भनेपछि किन लेख्नु पर्यो 20 माइनस 2 क्यू आयो चाहिँ 20 माइनस 2 Q, 20 minus 2 Q। ल यति गरेपछि हाम्रो काम के भयो त, अब दुइटालाई गरिदियो, सल्भ गरिदियो। और 2 Q plus 2 Q is equal to 20 minus 8 मतलब 4 Q is equal to 12 और Q is equal to 12 divide by 4 और अथवा therefore Q is equal to अब चाहिँ युनिट चाहिँ कति आयो त हाम्रो 3 युनिट्स। यसरी गर्नु पऱ्यो कि 3 युनिट्स आयो 20 माइनस 2 क्यू एमआर। तिमीले भन्ने बेलासम्म त सोलुसनै भ्याइन्छ जस्तो छ त। ल यति भएर निकालेर पुग्यो त हाम्रो लागि क्वेसनमा त इक्विलिब्रियम लेभल अफ आउटपुट यो त आयो। अब के सोधेको छ अर्को प्राइस सोधेको छ कि। ल अब यसमा प्राइस सोद्धाखेरि प्राइसको लागि के हो, प्राइसको लागि हामीले पी इन्टु क्यू गरेर एउटा प्राइस फङ्सन निकालिरहेको छ भयो। अब यसमा चाहिँ के गरिदिउँ त, पुटिङ भ्यालु इन इक्वेसन आयो, putting value of Q is equal to 3 होइन इन इक्वेसन आयो भन। अब यसमा चाहिँ प्रोफिट भनेको के हो त 20 माइनस क्यू हो, जुन चाहिँ प्रोफिट होइन सरी प्राइस है, प्राइस भनेको है पी भन्नाले यसमा प्राइस भन्नु खोजेको कि प्राइस निकाल भन्यो नि त, टी इन्टु क्यू गरेर profit price multiply by number of unit गरे हो क्या अरे। 20 माइनस प्राइस भनेको 3 भनेपछि कति आउनु भयो त तिम्रो 17 रुपिस चाहिँ के भयो त तिम्रो लागि प्राइस आयो कि 17 रुपिस तिम्रो लागि के आयो प्राइस आयो। ल कतिमा सकिन्छ क्लास? 15मा सकिन्छ। ल, यसरी गर्नु पऱ्यो। यो पनि इम्पोर्टेन्ट क्वेसन है, one of the important question मध्ये यो पनि। अहिलेको यस्तो केस के जुनमा चाहिँ तिम्रो पी दिएको छ होइन, पी दिएको छ भने चाहिँ के गर्नु पऱ्यो? पी फङ्सन दिएको छ भने टिआर निकाल्नलाई पी इन्टु क्यू गरेर टिआर निकाल्नु पऱ्यो। अब टिआर पहिले दिएको छ भने त के गर्नु पऱ्यो? त्यसलाई दुईवटा डेल्टा गरेर गर्न सकि नै हालिन्छ होइन, गाह्रो केही भएन। त्यसपछि गएर ल एउटा क्वेसन गरौँ कि जुनमा प्रोफिट फङ्सन पनि, प्रोफिट पनि निकालौँ। ल, डिमान्ड फङ्सन भन्नु कति दिएको छ? डिमान्ड फङ्सन अफ फर्मको डिमान्ड फङ्सन चाहिँ P is equal to 100 minus 2 Q हो अरे, एन्ड कस्ट फङ्सन चाहिँ भोलिबाट हो। प्लस 0.4 Q square. यति भएपछि के निकाल भनेको छ क्वेसनले? फाइन्ड है। यस्तो भनौँ न, हामी इक्जामकै ल्याङ्ग्वेजमा बनाउँ त question. Find profit maximising output. ल, find profit maximizing output and price, also find profit भने। ल, अब यस्तो क्वेसन है, ला कम्प्लिट फुल फ्लेज क्वेसन, यो चाहिँ फुल फ्लेज क्वेसन। अब कसरी गर्नु पर्यो भन्दाखेरि सुरुमा त हाम्रो फ्लोलाई नबिगारौँ है नि, गिभन भनौँ, जे दिएको छ त्यही प्राइस दिएको छ, प्राइस फङ्सन है, प्राइस फङ्सन दिएको छ 100 माइनस 2 क्यू। त्यसपछि टोटल कस्ट, कस्ट फङ्सन पनि दिएको छ 15 प्लस 0.5 क्यू है। अघिको क्वेसनमा रेभिन्यू दिएको के दुई डिफ्रेन्ट केसवाला क्वेसन चाहिँ हामीले हेरिरहेको छौँ कि 4 क्यू स्क्वायर। अब यति गरेपछि के निकाल्ने हो त? हामीले के निकालिरहेको थियौँ न हो? टिआर निकालौँ। टिआर भनेको के हो? P into Q. Price कति छ तिम्रो? 100 माइनस 2 क्यू, त्यसपछि मल्टिप्लाई बाई क्यू गरिदियो, कति हुने भयो त तिम्रो टिआर फङ्सन चाहिँ? 100 Q minus 2 Q square. ल, यो भोलिबाट हुन्छ, टाइम चाहिँ म भन्छु भोलिबाट हुन्छ। ल, अब यसपछि यति गरेपछि हाम्रो के हो नाउ, हाम्रो काम के हो अब चाहिँ? प्रोफिट म्याक्सिमाइजिङ आउटपुट कति बेला आउँछ त नि? For profit maximizing output, maximizing output MC र एमआर बराबर हुनु पर्यो। MC is equal to MR. So भनेर ल, MC is equal to MR भएको बेला प्रोफिट म्याक्सिमाइजिङ आउटपुट हुन्छ भनिदिउँ। MC is equal to MR कहाँ छ त नि? अब छैन नि त हामीसँग, छैन भनेपछि अब यतापट्टि वर्किङ नोटको तलपट्टि गएर है, पार्नको तलपट्टि, योभन्दा तल कि दुई तिन लाइन, तिन चार लाइन छोड्यो, त्यसभन्दा तल एमसी निकालिदियो। एमसी भनेको के हो? Delta TC divide by delta Q. Delta TC कति छ? टोटल कस्टवाला फङ्सन यो 15 plus 0.5 Q plus 0.4 Q square. ल, डी कति आउने भयो त? डिभाइड बाई डिक्यू गर्दाखेरि अब तिम्रो 15 15 त कन्सट्यान्ट हो, 15 त बाई बाई भयो। त्यसपछि 0.5 पनि क्युवाला भनेपछि क्यू चाहिँ झट्नेवाला छ 0.5। अब पावरवालामा चाहिँ यो पावर अगाडिको बेससँग मल्टिप्लाई हुन्छ, मतलब 0.4 मल्टिप्लाई बाई 2 गर्दा 0.8 भयो। क्यू चाहिँ के हुन्छ त अब? पावर चाहिँ 2 माइनस 1 गर्दाखेरि 1 हुन्छ, जुन नलेखे नि भयो है त। के भयो यो भन्दाखेरि एमसी आयो, त्यसपछि एमसी फङ्सन आयो। अब के चाहियो त हामीलाई? एमआर पनि चाहियो, एमआर पनि चाहियो। एमआर भनेको के हो त? Delta TR divide by delta Q. ल, delta TR divide by delta Q. TR function कति आयो त हाम्रो? टिआर चाहिँ हाम्रो पी इन्टु क्यू गरेर 100 Q minus 2 Q square आएको थियो। D 100 Q minus 2 Q square divide by dQ गर्दाखेरि तिम्रो कति हुनुभयो त? 100 minus 4 Q, 100 minus 4 Q हो। अब यसलाई लागेर यहाँ राखिदेऊ न त। एमसी भनेको कति आयो तिम्रो? 0.5 plus 0.8 Q is equal to MR भनेको कति आयो तिम्रो भन्दाखेरि कति आयो एमआर भनेको? 100 minus 4 Q, 100 minus 4 Q, 100 minus 4 Q आएपछि अब सल्भ गरिदियो है। अब सल्भ गरिदियो कति आउनु रहेछ भन्दा कति आउँछ? 0.5 क्यू। कहीँ त मिस्टेक भएछ क्या हो?
भएको छैन, भएको छैन। 0.5 अगाडि ल्याऊँ त 100, minus 100 is equal to minus 4 Q। अब यो माइनस 0.5 प्लस अगाडि उता जाँदा के हुने माइनस 0.5 क्यू भनेपछि कति हुने भयो भन्दा minus 99.5 is equal to minus 4.5 Q भनेपछि अब देयरफोर क्यू कति आयो तिम्रो 99.5 डिभाइड बाई यो क्वेसन त भाइ अघि गऱ्यौ ल नाइस। अघि मैले जुन बुझाएको थिएँ त्यही त गर्ने हो। यही क्वेसन त हेरेँ अघि मैले माथि अघि छलफल गर्दा माइनस डिभाइड बाई 4.5 माइनस गर्दाखेरि कति आछ भन्दा 4.8 क्यू हो र 4.8 क्यू बुझिनँ है मैले बुझिनँ। 4.5 होइन हेर्नु त एमसी
एमसीमा 0.5 plus 0.8 Q छ, तपाईँले यहाँ एमसीमा 0.5 plus 0.5 Q लेख्नु भएको छ।
ओ एस 0.8 भनेपछि यहाँ 0.8 0.4.08। ल 99.5 डिभाइड बाई 4.8 गर्दाखेरि 20.729 कति आएको छ मैले ल 20.7 युनिट्स बनाइदिएँ है त, राउन्ड अफ गरेर अगाडि राउन्ड अफ गर्दै 20.7 युनिट्स आयो क्यू चाहिँ। अब पोइन्टमा आए पनि के भयो त नि, गर्ने त हो नि। ल अब हामीलाई यति मात्रै सोधेको त होइन, क्वेसनमा के पनि खोजेको प्रफिट म्याक्सिमाइजिङ आउटपुट त कति आयो, प्रफिट म्याक्सिमाइजिङ आउटपुट भनेको 20.7 युनिट्स हो भनेर लेख्न पर्यो। त्यसपछि प्राइसलाई कम्प्लिट गरिदिउँ। ल प्राइस भनेको तिम्रो कति आउनेवाला छ त नि, now putting the value of यो क्यू इन इक्वेसन I भनेर यसलाई इक्वेसन I बनाउन सक्छौ, इक्वेसन I बनाऊ यसलाई, putting the value of Q in equation I भन प्राइस भनेको चाहिँ 100 माइनस 2 क्यू, क्यूको आउटपुट त आइसक्यो, 100 माइनस 22 इन्टु 20.7 गर्नु पऱ्यो। ल कति हुन्छ 100 माइनस 2 इन्टु 20.7 गर्दाखेरि तिम्रो 41.4 हुने रहेछ। त्यसलाई चाहिँ 100मा माइनस गर्दाखेरि 58.6 आयो। ठिक छ, प्राइस है, प्राइस 58.6। ल यसरी प्राइस निकाल्यौँ, प्राइस निकाले मात्रै भयो, क्वेसनमा के पनि सोधेको छ एन्ड फाइन्ड प्रोफिट रे। प्रोफिट कसरी निक्लिन्छ, प्रोफिट भनेको त के हो, प्रोफिट भनेको total revenue minus total cost. Total revenue कति हो भन्दा टोटल रेभिन्यू त छैन, इक्वेसन छ हामीसँग, र त्यो इक्वेसन लेखौँ न त 100 Q minus 2 Q square, यो त टोटल कस्ट त पुरै होल स्क्वायर होलमा माइनस हो, टोटल कस्ट कति हो त, इक्वेसन कति छ 15 plus 0.5 Q plus 0.4 Q square. ल अब यसलाई माइनसलाई खोलौँ त, माइनसलाई खोलौँ, minus 2 Q square minus 15 minus 0.5 Q minus 0.4 Q square. ल अब यसमा त क्यूको भ्यालु राखिदिउँ न त, क्यूको भ्यालु हामीसँग कति आएको छ भन्दा 20.7। ल अझै सानो बनाएर गरौँ न, सहिलो हुन्छ होला, अझै सानो बनाएर है यतिमै राखिदिउँ, जति सानो बनाएर गर्छौ अझै पनि इक्वेसन सल्भ गरेर बल्ल भ्यालु राख्छौ भने पनि ठिकै छ होइन। पछि यहीँनिर भ्यालु राख्दै म चाहिँ झ्याउ लाग्यो, क्यूमा सिधै 20.7 होइन हो, क्यूमा क्यूको भ्यालु राखेको हो कि अब यस इक्वेसनमा 2 इन्टु 20.7, तर यो चाहिँ is whole square minus 15 minus 0.5 into 20.7 minus 0.4 into 20.7को चाहिँ होल स्क्वायर। ल सबलाई चाहिँ क्यालकुलेटर हान अब 100 into 20.7 2070 minus 20.7को square multiply by 2 856.98 minus 15 minus 20.7 into 0.5 10.35 minus 20.7को whole square multiply by 0.4 गर्दाखेरि माइनस 171.36396। ल कति हुन्छ ल हानिदिउ त, 2070 minus 856.98 minus 15 minus 10.35 minus 171.396 गर्दाखेरि तिम्रो 1016.274 आयो। ल, यो चाहिँ के हो त तिम्रो लागि? देयरफोर प्रफिट is, लास्टमा चाहिँ यस्तो सल्भ गरेपछि के गर्नु भन्दाखेरि यो गरेको चाहिँ बेटर के। देयरफोर भनेर के क्वेसनले के के रिक्वायर गर्यो? Profit maximizing output. Therefore profit maximizing output is हामीले यसमा अब यो आयो यो आयो भनेर स्टेप बाई स्टेपमा लेख्दैनौँ क्यारे, त्यही पनि लास्टमा यसरी लेखिदियो भने चाहिँ हाम्रो 20.7 युनिट। त्यसपछि प्राइस चाहिँ हाम्रो कति आयो त भन्दा प्राइस चाहिँ 58.6 रुपिज है, रुपिजमा आउँछ। त्यसपछि गएर तिम्रो therefore profit is equal to rupees 1016.274 भनेर यसरी गर्नु पऱ्यो। यो चाहिँ के त्यो इक्जाममा यस्तो क्वेसन आउन सक्छ है, इक्जाममा रियल्ली नै आउन सक्छ। यस्तो आयो भने चाहिँ बिगारेर आउनु भएन। खै भाइको सोल्युसन गरेको ठिक छ कि नै म हेरिहाल्छु। टिसी ठिक छ है, तिम्रो टिएफसी आइ नै गयो, टिभिसी आइ नै गयो। त्यसपछि टिएफसी भनेको एएफसी ठिकै छ। अब एएफसीलाई चाहिँ यस्तो नगर न, के गर भन्दा एएफसीमा चाहिँ रुपिजमै लेखिदियो होइन। अब क्वेसनले फङ्सन हो कि त सोधेको छैन, यसरी गरे पनि ठिकै छ। तर यसमा चाहिँ तिमीले अब अझै एसी निकाल्न सक्छौ नि त होइन। एसी निकालेपछि चाहिँ क्यू निकाल्न सक्दैनौ र क्यू निकाल्न सक्छौ होला है। यो क्वेसनमा जसरी हामीले अघि नै क्यू निकालेको थियौँ नि, निकालेको थियौँ कि नै रे यो क्वेसनमा ननिकाल, यतिकै छोडिदियो हुन्छ भाइ, यतिकै छोडिदिनु हुन्छ। अब तिमीलाई रहरै लाग्छ भने चाहिँ के गर भन्दा क्वेसनले भनेको त छैन, तर एसी is equal to एमसीमा चाहिँ त्यो हुन्छ भन्ने नि होइन, यति गऱ्यो भने हुन्छ है। अब यस्तो क्वेसनमा तिमीहरूलाई के एक्सटेन्ड गर्न सक्छौ, यो भाइहरू जुन कपीमा गरेको छ नि यस्तो भन्नु कि अब तिम्रो यति युनिट्समा चाहिँ यति निकाल भनेर उनीहरूले आफैले आउटपुट दिन्छ, क्यू लेभल अफ आउटपुट दिन्छ भने चाहिँ त्यो आउटपुटले चाहिँ डिभाइड गरेर भ्यालु पनि निकालिदिनु पर्ने हुन्छ कि। ए मतलब यो क्वेसन त भयो होइन, यति सोल्युसन भयो। अब also find AVC AFC and MC when output is 5 भन्दैला भने तिमीले इक्वेसन त निकाल्छौ कि इक्वेसन निकालेपछि अझै के गर्नु पर्यो भन्दाखेरि त्यो क्युमा चाहिँ कुनै दिएको छ 5 10 युनिट दिएको छ भने त्यो राखेर पनि फर्दर क्यालकुलेसन गर्ने सोल्युसन चाहिँ के हुनसक्छ त तिम्रो दिन सक्छ है त, तिम्रो दिन सक्छ। ल ल यति भयो होइन, यति क्वेसन गऱ्यो भने इक्जामलाई पुग्छ है, इक्जामलाई पुग्छ। यतिभन्दा बाहिरको क्वेसन चाहिँ अब भ्यालु फरक हुनसक्छ, तर चाहिँ यति चाहिँ तिम्रो लागि के हुन्छ त इनफ हुन्छ है, इनफै हुन्छ यति चाहिँ। ल यो क्वेसन चाहिँ तिमीहरू आफै प्र्याक्टिस गर्नु है त। के छ भन्दाखेरि पी दिएको छ 4 - 2Q मतलब डिमान्ड इक्वेसन भनेर प्राइस दिएको छ, सी इक्वेसन के दिएको छ Q2 plus 2Q दिएको छ। त्यसपछि के के निकाल भन्यो भन्दा equilibrium price that maximize profit. त्यसपछि बीमा चाहिँ एसी एमसी एआर र MR at equilibrium price and quantity. ल ल यो क्वेसन चाहिँ ल तिमीहरू आफै ट्राई गर, ल मिलाउ। ल लङमा के न्युमेरिकल आउँछ कि price and output determination short रनमा आउन सक्छ, जे पनि आउन सक्छ भाइ, त्यो दुइटै अप्सन हो, दुइटै अप्सनमा जे पनि आउन सक्छ। ल यो क्वेसन चाहिँ सल्भ गर्नु है तिमीहरूको लागि होमवर्क, मतलब गर्नु म देखाउन सोल्युसन मिलाउनु पर्यो। कसरी गर्ने भन्दा सुरुमा टिआर निकाल, पी इन्टु क्यू गरेर अनि टिआर इक्वेसन आइहाल्छ। टिसी त हामीसँग पहिल्यै छँदैछ। त्यसपछि के गर्न सक्छौ यहाँनिर त्यही एमसी र एमआर, एमसी र एमआर निकाल, एमसी र एमआर इक्वल भएको ठाउँमा प्रोफिट म्याक्सिमम हुन्छ भनेर प्रोफिट म्याक्सिमम गरे नि गर, नभए चाहिँ त्यही प्रोफिट फङ्सन निकालेर हामीले सुरुमा यहाँनिर दुईवटा अल्टरनेटिभ भने नि मैले, यसरी झुकिन्छ भने यसरी नगर्दै नगर है। हाम्रो लागि यसरी के जुन प्रोफिट फङ्सनलाई डिभाइड गरेर क्यू निकाल्ने यो नगर, के गर भन्दाखेरि यही गर के गर भन्दा हो एमसिएमआर आउँछ, एमसिएमआर आएपछि त्यसलाई डेल्टा होइन टिआर र टिसी दिएको छ, त्यसलाई डेल्टा गरेर एमसी र एमआर निकाले, एमसी र एमआर दुईवटा इक्वल भएको ठाउँमा आउटपुट आइ नै हाल्छ। आउटपुट आएपछि प्रोफिट फङ्सनमा प्रोफिट होइन प्राइस फङ्सनमा राखेर प्राइस आइ नै हाल्छ। प्रोफिटको लागि टिआर माइनस टिसी गरेर निकाल्न सकिहाल्छौ। यसमा नि त त्यस्तै गर्ने हो।
यसमा नि टिआर निकाल, अनि टोटल कस्ट पहिल्यै छ, एमसी र एमआर निकाल। एमसी र एमआर निकालेको ठाउँमा इक्विलिब्रियम आउटपुट आइहाल्छ। इक्विलिब्रियम आउटपुट आएपछि प्राइस निकाल्न सकिहाल्छौ, यो कुरा सल्भ भइ नै हाल्छ होइन। यो कुरा निक्लेपछि प्राइस अनि प्रोफिट निकाल्नलाई टिआर माइनस टिसी गरिदेऊ। अब एसी एमसी र यो चाहिँ तिम्रो लागि फर्मुला छँदैछ, सबको लागि फर्मुला हालिदिन सक्छौ होइन। एसी भनेको के? TC divide by Q, MC भनेको के? एमआर डिभाइड बाई क्यू। त्यसपछि एआर भनेको delta TR by delta Q भने एमआर, एआर भनेको delta AC divide by delta Q भने एमआर भनेको चाहिँ delta MC by delta Q। भोलि हामी म्याक्रो इकोनोमिक्स पढ्ने हो, बाँकी त के पढ्नु र। ल है, अघि नैको पनि राम्रो क्वेसन निकालेको थियो जसले निकालेको थियो होइन। त्यो एमसीवाला चाहिँ दुईवटा फर्मुला नपढ्नेहरूलाई चाहिँ के हुन्छ, त्यो गाह्रो हुनसक्छ है। ल यति नै हो है हामीले पढ्नुपर्ने I guess. अब यति नै पढ्यो भने पुग्छ तिमीहरूको लागि एक्जाम पोइन्ट अफ भ्यूले। यो चाहिँ के भयो, यो पिडिएफ मलाई पनि थाहा भएन। ल यति नै हो है, यति सबै प्र्याक्टिस गरेर न्युमेरिकलको पोर्सनबाट। ल यो फिगर भर्ने चाहिँ लङ क्वेसनमा बिगार्दै नबिगार है, मैले अघि नैबाट भनिरहेको छु, हिजो अस्तिबाटै भनिरहेको छु कि यो जिरो लेभल भएको बेलामा है यो लङ क्वेसनमा यो बिगाऱ्यो भने तिम्रो एन्सर पुरै बिग्रिन्छ भनेको छु। जिरो लेभल भएको बेलामा यो पनि ड्यास ड्यास हुन्छ, बाँकीको चाहिँ फिलअप गर्नु पऱ्यो है, बाँकीको फिलअप गर्नु पऱ्यो, सकिहाल्छौ। जिरोमा चाहिँ कहिले पनि जान्ने भएर भ्यालु चाहिँ नलेख्नु है, जान्ने भएर भ्यालु लेख्यो भने चाहिँ सबै तिम्रो 8 मार्क्समा आधा मार्क्स त गयो भने नि सोच कि आधा मार्क्स त गयो भनेर सोचे नि हुन्छ। जस्ट यो मिलेको 1 मार्क्स आउँछ, यो मिलेको 1 मार्क्स आउँछ, फिगर पनि मिल्दैन, फिगरको दुईटाको दुई दुई मार्क्स छ, फिगर नमिलेपछि के हुन्छ त भन्दा डामाडोल हालत हुन्छ। यसमा चाहिँ भ्यालु लेखेर गरिहाल्यौ भने ल यसमा ध्यान दिन पर्यो है त, यसमा ध्यान दियो भने त पुग्छ है। ल यो एउटा क्वेसन छ कि यो अहिलेको जस्तै क्वेसन छ, यो चाहिँ एउटा अलिकति तिमीहरूलाई यसो हेरायो भने राम्रो है त। 1 मार्क्सको लागि क्वेसन हो, 1 मार्क्सको लागि त सक्छौ कि यो सबै जुन जुन पढ्यौँ नि टक्क दिनेवाला क्वेसन आउन सक्छ कि। ल फर्स्टमा के सोधेको छ है, मार्जिनल रेभिन्यू फङ्सन। यो त मैले भन्नु नपर्ला, मार्जिनल रेभिन्यू फङ्सन त किन भन्नु पर्यो र होइन। के हो मार्जिनल रेभिन्यू फङ्सन भनेको? त्यही के जुनमा चाहिँ के गर्नु पर्यो, टोटल रेभिन्यू फङ्सन दिएको छ, एमआर निकाल भनेको छ, टिआर डिभाइड बाई क्यू गर्न सकिहाल्छौ होइन, डेल्टा गर्नु पर्यो नि त। के गर्नु पर्यो त, delta 5 Q minus 20 Q square divide by dQ गर्नु पर्यो। कति आउनु भयो त, 5 माइनस 40 क्यू। यसरी गर्नु पऱ्यो। 2 नम्बरको क्वेसन चाहिँ हेर्नु त, 2 नम्बरको क्वेसन चाहिँ देखाउनु खोजेको हो कि। अब यस्तो क्वेसन आयो भने कसरी गर्ने त नि, हेर के सोधिरहेछ भन्दाखेरि तिम्रो चाहिँ एउटा फार्मरले चाहिँ 15 युनिट एप्पल बेच्छ अरे, अनि टोटल रेभिन्यू चाहिँ 750 अर्न गर्छ अरे। हामीलाई चाहिँ के निकाल्नु पर्छ वर्करको, यो त सहिल्यै रहेछ है वर्करको, यसमा त मैले भनेको यो क्वेसन होइन रहेछ है। यसमा त के छ त नि, एभरेज रेभिन्यू निकाल भने एभरेज रेभिन्यूको फर्मुला त के हो त, एभरेज रेभिन्यू भनेको फार्मरको टोटल रेभिन्यू कति छ, total revenue divide by Q होइन त, यसमा त भ्यालु छ 750 डिभाइड बाई 15, सकि गयो त एभरेज रेभिन्यू भनेको 50 युनिट्स। ल यसमा पनि हेर, फार्मरले 20 युनिट गर्छ अरे, एक युनिटको चाहिँ 50, टोटल रेभिन्यू भने, टोटल रेभिन्यू भनेको के पी इन्टु क्यू, मतलब 20 इन्टु 40 होइन त। पी भनेको 40, एउटाको पनि एउटा गोटाको 50 40 रुपियाँ, उसले चाहिँ 20 युनिट भन्छ दुईवटा मल्टिप्लाई गर्दा एन्सर आइ नै गयो। त्यसपछि ल यो हेर त, यो चाहिँ फोको हेर त, फोको चाहिँ अलिकति के छ भन्दाखेरि हेर है, के दियो त टोटल रेभिन्यू अफ, यो क्वेसन के ट्राई कसैले मिलाउँछ भने ल मिलाउँछ, लास्ट क्वेसन है यो, मिलाउँछ भने मिलाउँछ ल, सक्छौ कि नै। ल यो हामीलाई के चाहियो भन्दा मार्जिनल रेभिन्यू चाहियो। म चाहिँ केही लेख्दिनँ है, गिभन इन्फर्मेसन लेख्छु है। टिआर 20 युनिट्सबाट टिआर कति आयो है, मिलाऊ है, म गिभन इन्फर्मेसन लेखिरहेको छु। 400 भनेको छ, त्यसपछि टिआर अफ पछाडि पनि पछाडि कति छ भन्दा टिआर अफ 21 युनिट्स है, छोपियो भने यहाँ 21 छ है, 21। एन्सर सिट हेरेर चाहिँ नमिलाउनु फेरि। टिआर अफ 21 युनिट्स चाहिँ 1600 छ। ल हामीलाई के चाहियो त, एमआर चाहियो अरे। ल सक्दैन त एमआर निकाल्न भने, किन नसक्नु भने। केही पनि होइन कि एमआर भनेको के हो त नि, हामी फर्मुला के पढ्दै आयो, एमआर भनेको भन्दाखेरि एमआर भनेको हाम्रो लागि दुईवटा फर्मुला छ। एउटा त के हो भन्दा delta TR by delta Q। अघिको क्वेसनमा पनि त आएको थियो, नयाँ के आएको थियो? MR N is equal to मैले भने होइन, TR N minus TR N minus one हुन्छ भनेर। यसमा नि त मार्जिनल रेभिन्यू चाहियो। अब मार्जिनल रेभिन्यू भनेको त के हो? डेल्टा भनेको त चेन्ज त हो नि। डेल्टा भनेको यसरी गर्छ भने चेन्ज हो। कति चेन्ज भएको हो त नि? हेर, 1600 400बाट 1600को बिचमा कति चेन्ज हो भन्दा न्यू माइनस ओल्ड होइन, मतलब न्यू माइनस इनिसियल हो। चेन्ज भनेको त पढ्यो होला त, यस्तो 11मा पढायो होइन, इनिसियल माइनस चेन्ज भन्ने पढायो। क्वान्टिटीमा चाहिँ कति चेन्ज भयो त नि? इनिसियल कति हो भन्दाखेरि initial 20, new 21, 21 minus 20। Delta भनेको चेन्ज हो कि? चेन्ज भनेको के हो? चेन्ज भनेको चेन्ज हो। यो भनेको चेन्ज, चेन्ज भनेको चाहिँ न्यू माइनस इनिसियल। सुरुमा कति थियो त्यो अहिले न्यूमा घटाउने हो। भनेपछि कति भयो? 1200 divide by one भनेपछि 1200। यसरी गर्दा भइ नै गयो। ल, हाम्रो साहुमीले चाहिँ मिलाइदिइसक्यो है। अब मार्जिनल यन यो गर्छौ भने पनि के भन्ने भयो त नि? अब फर्मुला भनेको टिएन भनेको 21 है। 21मा कति छ? 21। यो चाहिँ TR 21 minus TR 20 भयो कि। यो भनेको यसरी गर्दा नि भयो सिधै 1600 माइनस 400, 1200, जसरी गर्दा नि भयो कि, जसरी गर्दा नि भयो है। यस्तो क्वेसन यस्तो थोरै ल्याङ्ग्वेजमा घुमाउनु पर्छ, फर्मुलाहरू सबै आउँछ, थोरै ल्याङ्ग्वेजमा घुमाइदिनु पर्छ, आउँदैन। त्यस्तो चाहिँ हुनु भएन है, त्यस्तो हुनु भएन, आउनु पर्यो है। एउटा मात्रै आउने, अर्को केही नै आउँदैन, थोरै घुमाएर। ल, यसमा हेर, यस्तो क्वेसन त हामीले गरियो नि। ल, यसमा के भनेको छ हेर त, टिआर दिएको छ, त्यसपछि एआर निकाल, एमआर निकाल, निकाल्न सकिहाल्छौ नि। एआर भनेको डेल्टा टिआर बाई क्यू गर्नु पऱ्यो, एमआर भनेको चाहिँ delta TR by delta Q गर्नु पऱ्यो। र एआर र एमआरको भ्यालु निकाल अरे। जब क्यू चाहिँ तिम्रो आउँछ नि त, इक्वेसनबाट आउँछ क्या अरे, एआर र एमआर इक्वेसनबाट आएपछि क्यूको ठाउँमा चाहिँ फाइभ फाइभ राखेर चाहिँ सल्भ पनि गर्नु पर्यो भनेको छ है। सकिहाल्छौ। अब एक्सटेन्ड हुने हो कि क्वेसन भनेको एक्सटेन्ड हुने हो। टोटल कस्ट के हो? यो के भनेको छ? फर्म प्रड्युस चारवटा बनाउँछ अरे, अनि एउटा बनाउन चाहिँ दुई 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 20,000 लाग्छ अरे, चारवटा बनाउन कति लाग्छ? 80,000। यस्तो क्वेसन नै दिने हो, यस्तो क्वेसन त दिनु भएन नि त, यस्तो क्वेसन त दिँदैन। यस क्वेसन पनि हेर्न सक्छौ है, हेर्न सक्छौ। यति नै हेरेपछि तिमीहरूको लागि पुग्छ, क्वेसन पुग्छ है। यसमा पनि हेर्नु, त्यसपछि मैले एउटा होमवर्क दिएँ, त्यो गर्नु। ल, अब यति नै गर्ने आजलाई। ल, प्र्याक्टिस गर है, प्र्याक्टिस गर, सल्भ गर। भोलि म्याक्रो इकोनोमिक्स पढाउँला, म्याक्रो, त्यसपछि म्याक्रो इकोनोमिक्स। तिमीहरूसँग चाहिँ कोहीसँग होइन बुद्ध पब्लिकेसनको बुक छ भने भन त मलाई।